Hello everyone, it's Milan Thapa. Many of you have already know me. हाम्रो पहिलाको सेसनमा पनि मैले मेरो बारेमा डिस्कस गरिसकेको छु। So I'm a co-founder, former co-founder of Searcher, and currently I'm working as district project trainer and officer on Genese Cloud Academy. त्यो सँगै I'm a researcher, AWS Cloud Educator, Microsoft Innovative Educator Expert. Also, I'm one of the team member who won the Imagine Cup 2018 on AI. So at the end of the session चाहिँ सो यो मेरो इमेजिन कपको जर्नी पनि if you are interested to listen, I love to share, जसमा चाहिँ हामीले चाहिँ एआईको एउटा एप्लिकेसन बनाएर चाहिँ we got our world winning championship. त्यस्तै सो अजुरको बारेमा, अजुरमा म रिसर्च गरिरहेको छु। सो मेरो क्लाउड कम्प्युटिङको एक्सपर्टाइज भनेको अलिकति अजुरमा बढी छ। आम अल्सो एडब्लुएसको क्लाउड एजुकेसन पार्ट पनि हेरिरहेको छु भने moreover I'm more focus into Microsoft Office 365। So हामीले चाहिँ डिफ्रेन्ट जेनिस क्लाउड एकाडेमीबाट चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेसनहरू दिइरहेको छौँ। So you could sign up on our genescourse.genesecloud.academy, जसमा चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको टेक्नोलोजिकल सेसनहरू जस्तै अफिस 365, अजुर, एडब्लुएस र त्यस्तै नन टेक्निकल सफ्ट स्किलको डिफ्रेन्ट वेबिनारहरू चाहिँ त्यहाँ अभाइलेबल छ। You could go and check out yourself. So आज चाहिँ हामी स्पेसल चाहिँ माइक्रोसफ्टको चाहिँ एआईको बारेमा कुरा गर्छौँ। सो अहिलेको जुन हट टपिक छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स भनेर हामी सबैले सुनिरहेको वर्ड हो होइन। आज टेकी पिपुलहरूलाई त अब एउटा फेसिनेटिङ वर्ड जस्तो कुरा भइसक्यो। सो आर्टिफिसियल इन्टेलिजेन्स भनेको के रहेछ त एक्चुअली होइन? सो सबैको आफ्नो डिफिनेसन छ, सबैको आफ्नै एउटा अन्डरस्ट्यान्डिङ छ। अझ हामीले सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ एउटा मेसिनलाई चाहिँ अथवा एउटा हाम्रो कम्प्युटरलाई चाहिँ एउटा इन्टेलिजेन्स दिने काम भनेको चाहिँ उसले चाहिँ हाम्रो एउटा कुनै बिहेभियरहरू, कुनै एउटा प्याटर्न फलो गरेर चाहिँ आफै एनालाइज गर्ने। So each and every time चाहिँ हाम्रो इन्स्ट्रक्सन अथवा हाम्रो रिडाइरेक्सन भन्दा पनि हाम्रो बिहेभियरहरूलाई चाहिँ अब हाम्रो अथवा चाहिँ उसको आफ्नै प्रिभियस रिजल्टहरूलाई चाहिँ एनालाइज गरेर चाहिँ उसले आफ्नो एउटा एनालाइजहरू दिन्छ, आफ्नो एउटा चाहिँ कन्डिसन बेस्ड रिजल्टहरू दिन्छ भने हामी त्यसलाई एआई भन्छौँ होइन। सो हामीले चाहिँ डिफ्रेन्ट फर्मेटमा एआई चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ युज गरिरहेको हुन्छौँ। सो कति कुराहरू चाहिँ हामी चाहिँ टेक फ्रेन्डली नहुँदाखेरि नै हामी त्यसलाई युज गरिरहेको हुन्छौँ। त्यसलाई चाहिँ हाम्रो डे टु लाइफलाई चाहिँ इजी कसरी गर्न सकिन्छ होइन। सो जुन कुरा चाहिँ ह्युमन माइन्डले चाहिँ सोचेर गरिरहनुपर्छ त्यो कुरा चाहिँ एउटै रिपिटेटेड काम छ भने त किन ह्युमन माइन्डले गर्ने, सो त्यसको लागि त एउटा कुनै अटोमेटेड सिस्टम भयो हुन्थ्यो त भन्ने जुन एउटा कन्सेप्ट थियो, सो त्यसलाई चाहिँ हामी अब एआईमा कन्भर्ट गर्दैछौँ। सो एआई भनेको नयाँ टपिक पनि होइन। So it's been more than 20 years old I guess. So each and every new concept, each and every new फिचरहरू चाहिँ थपिँदै गइरहेको छ। सो जुन हामीले सानोमा फिक्सन मुभिजहरूमा हेर्थ्यौँ डिफ्रेन्ट एआईको लाइक रोबोटहरू बनेको होइन, सो त्यस्तो कुराहरू चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै रियल टाइममा अथवा अहिले रियल वर्ल्डमा चाहिँ बनिरहेको छ होइन। सो यो फिक्सनहरू चाहिँ अब कति कुराहरू त अब फिक्सनमै छ भने चाहिँ कति कुरा चाहिँ प्रोग्रेस गरिसक्यो। सो एउटा टेक्नोलोजीको एउटा स्टेप पनि भन्न सकिन्छ। र एआई चाहिँ आफैमा चाहिँ कहिले पनि एउटा टुल अथवा आफैमा चाहिँ कहिले पनि एउटा एप हुन सक्दैन। सो एआईको फिचर युज गरेर चाहिँ हामी हाम्रो एप्लिकेसनलाई चाहिँ इम्पावर गर्छौँ, हामी एप्लिकेसनलाई चाहिँ कुनै एउटा सेन्स, एउटा कुनै इन्टेलिजेन्स दिन्छौँ। So it's already call artificial intelligence. So if तपाईँहरू डिफ्रेन्ट एआई टुलहरू एक्सप्लोर गरिरहनु भएको छ, डिफ्रेन्ट एआई सर्भिसहरू पढिरहनु भएको छ भने हामी आज एआईको थ्योरीतिर चाहिँ जाँदैन, एआईको बिहेभियरहरू केही पनि कुरा गर्दैनौँ। हामी चाहिँ एउटा प्लेटफर्म माइक्रोसफ्टले दिएको एआई सर्भिसहरू के के छ भनेर पढ्छौँ। अझ माइक्रोसफ्टको पार्टमा पनि हामी माइक्रोसफ्ट कग्निटिभ सर्भिस भनेर कुरा गर्छौँ। सो माइक्रोसफ्टले माइक्रोसफ्ट एजुर कग्निटिभ सर्भिस भनेर दिएको छ, जसमा डिफ्रेन्ट फिचरहरू छ, डिफ्रेन्ट उसको एआई टाइप्सको जुन फिचरहरूले दिएको छ त्यसको बारेमा हामी कुरा गर्छौँ। कग्निटिभ सर्भिस भन्ने चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ without having the depth knowledge of AI अथवा एआई डेभलपमेन्ट नगरिकन चाहिँ जुन कुरा चाहिँ माइक्रोसफ्टले अलरेडी बिल्ड गरिदिएको छ डिफ्रेन्ट क्याटेगोरीमा, सो त्यो कुराहरू चाहिँ हामी थ्रु the simple steps अथवा थ्रु the basic हामीले चाहिँ एसडिकेहरू युज गरेर चाहिँ त्यसलाई युज गर्न सक्छौँ। सो कग्निटिभ सर्भिस भन्ने बित्तिकै चाहिँ हामीले एआईको बेसिक एउटा कन्सेप्ट मात्र बुझे पुग्छ, हामीले होल एआईको चाहिँ स्क्रचबाट चाहिँ कुनै पनि प्रोग्रामिङहरू चाहिँ गर्नु पर्दैन। सो माइक्रोसफ्टले अलरेडी त्यो कुराहरू दिइरहेछ। सो हामी कुनै एप डेभलपर छौँ, कुनै वेब एप डेभलपर्सहरू छौँ भने चाहिँ सो एआई हाम्रो अब one of the point of interest हुनसक्छ। र त्यसको लागि चाहिँ अब एआईको जेरोदेखि पढ्नलाई there could be lots of time त होइन। सो त्यो केसमा चाहिँ हामीले डिफ्रेन्ट एआई प्रोभाइडरहरूको चाहिँ सर्भिसहरू चाहिँ लिन सक्छौँ, जसलाई चाहिँ हामी कग्निटिभ सर्भिस भन्छौँ।
सो माइक्रोसफ्टले चाहिँ टोटल आफ्नो छवटा क्याटेगोरीमा चाहिँ आफ्नो सर्भिसहरू दिएको छ, जसलाई हामी चाहिँ vision, speech, language, decision, search भन्छौँ होइन। सो जस्ट हाम्रो एआईको डिफ्रेन्ट फिचरहरू अथवा बेसिक इक्जाम्पलहरू चाहिँ अब हामीले एक्सप्लोर गर्ने हो भने चाहिँ फर इक्जाम्पल हाम्रो मोबाइलको लक स्क्रिन। सो पहिला चाहिँ हामी पिन राखेर प्याटर्न राखेर चाहिँ हामी त्यसलाई के अरे हाम्रो अनलक गर्थ्यौँ भने अब आयो बायोमेट्रिक भनेर, त्यसपछि आइरहेछ फेस डिटेक्सन। सो हाम्रो फेसहरू देखाएर चाहिँ हाम्रो मोबाइल चाहिँ हामी एप्लिकेसन गर्छौँ, अनलक गर्छौँ विदाउट युजिङ एनी पासकोड होइन। सो त्यो कुराहरू चाहिँ अब पहिला हामीले अथवा 5 इयर्स अगाडिको जुन मोबाइल डिभाइसमा जुन अब फेस आइडीहरूको जुन फ्लजहरू छ त्यो इम्प्रुभ हुँदै आइरहेको छ। अब समटाइम्स हाम्रो पनि अब if like मैले दारीहरू पालेको, मैले मेरो डिटेक्ट गरिरहेको हुन्छु, मैले मेरो एउटा स्याम्पल लिएको हुन्छु, मैले दारी काट्दाखेरि मलाई डिटेक्ट गर्न नसक्छ होइन। सो त्यस्तो कुराहरू चाहिँ सिकिरहेको छ। एआईलाई चाहिँ हामीले सिम्पली अझ कसरी पनि ट्रिट गर्न सक्छौँ भने चाहिँ एआई is a child, एउटा बच्चा हो। सो एउटा बच्चालाई चाहिँ हामीले ऊ जन्मेदेखि चाहिँ उसलाई हिँड्न सिकाउँछौँ, उसलाई बोल्न सिकाउँछौँ, उसलाई डिफ्रेन्ट बिहेभियरहरू सिकाउँछौँ। सो कस्तो खालको कमान्डहरू आउँदा कस्तो रेस्पोन्स गर्ने, त्यो डिफ्रेन्ट कुराहरू चाहिँ इन्भाइरोमेन्ट र हाम्रो चाहिँ एउटा फ्यामिली उसमा बसेर चाहिँ हामी सिकाउँछौँ नि होइन। सो एआईलाई पनि हामीले त्यसरी नै ट्रिट गर्नुपर्छ। सो एआई कहिले पनि स्क्रचमा प्रोफिसियन्ट हुँदैन। हामीले चाहिँ एआईलाई चाहिँ डिफ्रेन्ट डाटा सेट्सहरू, डिफ्रेन्ट प्याटर्न, डिफ्रेन्ट रिजल्टहरू दिएर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ हामी इन्क्रिज गर्दै जान्छौँ, त्यसको एकुरेसीहरू चाहिँ त्यसलाई हामी ग्रो अप गर्दै जान्छौँ। That means चाहिँ हामी पहिला एआईलाई सिकाउँछौँ अथवा चाहिँ हाम्रो रिजल्ट बेसले चाहिँ हामी मेसिनलाई सिकाउँछौँ र त्यसको बेसिसमा चाहिँ मेसिनले चाहिँ एक्स्ट्रा एडेड इन्टेलिजेन्स चाहिँ थप्दै जान्छ। सो जति चाहिँ हामीले चाहिँ मोर डाटाहरू थप्छौँ, सो एआईमा हामीले बुझ्नुपर्ने भनेको डाटा, हाम्रो रिजल्ट र हाम्रो बिहेभियरहरू भन्छौँ। सो जति हाम्रो त्यो प्याटर्नहरू बढ्दै जान्छ, हाम्रो एकुरेसीको पार्टहरू चाहिँ त्यति चाहिँ एडेड हुँदै जान्छ। अर्को चाहिँ हाम्रो रिजल्टको एकुरेसीको कुराहरू गर्ने हो भने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ हाम्रो कुनै पनि रिजल्ट चाहिँ कहिले पनि 100% हुँदैन। सो नथिङ is perfect भनेर जस्तो कुरा हुन्छ। यसमा चाहिँ कुनै कुरा चाहिँ 100% चाहिँ कम्प्लिट अथवा चाहिँ पर्फेक्ट हुँदैन यसमा चाहिँ। So we work on probability. यसमा चाहिँ हरेक कुरा चाहिँ एउटा पर्सेन्टेजमा गएर चाहिँ हामी डिटर्माइन गर्छौँ त्यसको एकुरेसी लेभल कति छ भनेर। सो यसमा यस र नो भनेर कहिले पनि हुँदैन, 0 1 भनेर, we always go on percentage. अझ एउटा स्ट्यान्डर्ड छ जसलाई चाहिँ हामी फलो गर्छौँ। सो हाम्रो कुनै पनि प्याटर्न अथवा कुनै पनि रिजल्टको चाहिँ एउटा एकुरेसी अथवा त्यसको प्रेडिक्सन लेभल चाहिँ 80%भन्दा माथि आउँछ भने चाहिँ हामी त्यसलाई चाहिँ it's ready for production अथवा एआई पब्लिस गर्न चाहिँ रेडी छौँ भनेर सोच्छौँ। सो हामीले बनाइरहेको डिफ्रेन्ट अब बेसिक एआईदेखि लिएर एकदम हाई लेभलको इम्प्याक्ट थिङ्किङ एपहरूमा पनि हामीले जब डिफ्रेन्ट ट्रेनिङहरू, प्रेडिक्सनहरू गरिरहेको हुन्छौँ, जसमा चाहिँ हाम्रो जुन एकुरेसीको लेभल जब बढ्दै जान्छ, सो सुरुमा हाम्रो 10% हुनसक्छ एकुरेसी लेभल, 30% हुनसक्छ, 40% हुनसक्छ, बढ्दै बढ्दै जान्छ। जब 80% आउँछ we are ready to publish भन्छौँ। It's a standard जसलाई चाहिँ अब हामीले चाहिँ त्यसरी फलो गरिरहन्छ होइन। सो डिफ्रेन्ट इक्जाम्पलहरू छ, डिफ्रेन्ट जुन कग्निटिभ सर्भिसहरू चाहिँ प्रोभाइड गरिरहेको छ माइक्रोसफ्टले। सो भिजन भनेर छ, जसमा चाहिँ अघि मैले भनेको जस्तो फेस डिटेक्सनहरू चाहिँ हामीले गर्न सक्छौँ, फेसको दुईवटा फेसलाई चाहिँ म्याच गर्ने। सो फेस हेरेर चाहिँ त्यसको चाहिँ अब इमोसनहरू के कस्तो छ होइन, बिहेभियरहरू के कस्तो छ, लाइक अब ग्लास लागेको छ कि छैन, स्किनको टोनहरू के कस्तो छ। सो इमेज भिडियोहरूबाट चाहिँ हामीले त्यस्तो खालको चाहिँ एउटा प्रिडिक्सन चाहिँ निकाल्न सक्छौँ। अहिले हामी डेमो पनि हेर्छौँ। त्यस्तै स्पिचहरू छ, लाइक अब अहिले मैले बोलिरहेको छु, मेरो बोलीलाई चाहिँ अथवा चाहिँ टेक्स्ट टु स्पिच गर्न सक्यो, स्पिच टु टेक्स्ट गर्न सक्यो भने, जुन कुरा चाहिँ एउटा हामीले म्यानुअली गर्नु पऱ्यो भने त एउटा ट्रान्सलेटर राखेर काम गर्नु पर्थ्यो नि होइन। लाइक म बोलिरहेको छु, एकजना चाहिँ मैले एउटा डेडिकेटेड पर्सन राख्नु पर्थ्यो जसले चाहिँ मैले जे जे बोलिरहेको छु उसले चाहिँ टाइप गरेर बस्नु पर्थ्यो। बट एआईको युजबाट चाहिँ हामी अथवा माइक्रोसफ्टको अथवा अरू कुनै हाम्रो स्पिच एपिआई युज गरेर चाहिँ त्यसलाई चाहिँ स्पिच टु टेक्स्ट अथवा मैले टाइप गरेको, लाइक अब म अब कुनै व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ अब बोल्न सक्ने क्षमता छैन होइन, सो उहाँहरूले चाहिँ आफ्नो टाइप गरेर चाहिँ त्यो कुरा चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ भनौँ न, through the use of voice. So text to speech लिएर जाने, सो त्यो लेभलको फिचरहरू छ। त्यस्ता छ ल्याङ्ग्वेजहरू, सो ल्याङ्ग्वेज चाहिँ ट्रान्सलेसनको कुराहरू छ। लाइक हामी वर्ल्डमा there are a different language होइन, जुन हामी सबैले बुझ्न सक्दैनौँ। सिम्पली अहिले हामीले बुझ्न सक्ने भनेको नर्मली इङ्ग्लिस अथवा नेपाली होला, अथवा हामीहरू कुनै ल्याङ्ग्वेज बुझिरहेको हौँ, तर सबै ल्याङ्ग्वेजहरू हामी बुझ्न सक्दैनौँ होइन। सो हाम्रो ह्युमन बिहेभियरले त्यो सबै ल्याङ्ग्वेजलाई लर्न गर्नलाई चाहिँ त्यो इजी टाइम पनि दिँदैन। So we need lots of time for that. So त्यसको टाइममा पनि आउँछ एआई। सो रिसेन्टली अस्ति माइक्रोसफ्ट इन्सपायर भनेर एउटा चाहिँ इभेन्टहरू हुन्छ, जसमा चाहिँ it's a meetup, world wide meetup हुन्छ, जसमा चाहिँ डिफ्रेन्ट माइक्रोसफ्टको प्रोफेसनलहरू चाहिँ एउटा मिटअपहरू गर्नुहुन्छ। सो त्यहाँ चाहिँ एउटा यो ल्याङ्ग्वेजको चाहिँ नयाँ फिचर चाहिँ टेस्ट भएको थियो, जसमा चाहिँ हाम्रो माइक्रोसफ्टको सिइओ हुनुहुन्छ सत्य नाडेला। सो उहाँले चाहिँ सियाटलमा युएसमा बसेर चाहिँ हेडक्वार्टरमा चाहिँ जब स्पिच डेलिभर गरिरहनु भएको थियो इन इङ्ग्लिस, रियल टाइममा चाहिँ युजिङ होलोग्राम एन्ड यो ल्याङ्ग्वेज एपिआईहरू युज गरेर, स्पिच एपिआईहरू युज गरेर चाहिँ वर्ल्डको पाँचवटा डिफ्रेन्ट कन्ट्रीमा चाहिँ एउटा लाइक हुन्छ नि एउटा चाहिँ होलोग्राम इमेजहरू राखेर चाहिँ at the same time at the live नै चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा चाहिँ त्यो चाहिँ डेलिभर भइरहेको थियो। सो सपोज उहाँले युएसमा बसेर इङ्ग्लिसमा बोलिरहनु भएको थियो भने फ्रान्समा फ्रेन्चमा भइरहेको थियो भने चाइनामा चाइनिज ल्याङ्ग्वेजमा चाहिँ भइरहेको थियो। सो एउटा पर्सन एक ठाउँमा बसेर उसको ल्याङ्ग्वेज डिफ्रेन्ट तरिकाले डेलिभर भइरहेछ, प्लस एउटा होलोग्रामिक इफेक्टहरू चाहिँ आइरहेछ, जुन चाहिँ हामी पहिलाको फिल्महरूमा चाहिँ एउटा फिक्सन एउटा इमेजिनरी कन्सेप्टमा चाहिँ हेर्थ्यौँ भने त्यस्तो कुरा चाहिँ अहिले रियल टाइममा आइसकेको छ। सो त्यस्तो डिफ्रेन्ट उहरू चाहिँ टेस्ट भइरहेछ। जस्तो अब इलन मस्ककै कुरा गरौँ, जुन हाम्रो टेस्ला जुन कारहरू छ, जो नर्मल एउटा कार जसलाई चाहिँ हामी ट्रान्सपोर्टेसनलाई युज गर्थ्यौँ होइन, सो त्यसको फिचरहरू कति धेरै एडेड भइसक्यो नि अहिले होइन। लाइक हामीले कारमा जिपिएस इनेबल गर्ने, हामीले भोइस कमान्ड दिएर त्यसले चाहिँ अपरेट गर्ने, अनि हाम्रो चाहिँ बायोमेट्रिक लकहरू राख्ने, सो कति कुराहरू एड भइरहेको छ नि। भनेको चाहिँ एक्चुअली त्यो त कार थियो नि त होइन, जसले चाहिँ हामीलाई चाहिँ ट्रान्सपोर्टेसन गर्ने सर्भिस मात्र दिन्थ्यो नि त होइन, तर त्यसमा एडेड भयो एआई फिचर जसले चाहिँ हाम्रो डे टु डे लाइफ चाहिँ इजी बनाइदियो। सो एआई आफैमा कहिले पनि एउटा एप भएन, तर त्यसले चाहिँ अरू डे टु डे कुनै अपरेसनहरूलाई चाहिँ पावर गरेर चाहिँ त्यसलाई चाहिँ मोर भ्यालु चाहिँ क्रिएट गरिदियो। त्यस्तै अर्को ल्याङ्ग्वेजमा जसले अर्को एउटा फिचर कस्तो पनि दिएको छ भने माइक्रोसफ्टमा चाहिँ हामीले कुनै स्पिचहरू अथवा टेक्स्टहरू बोल्छौँ र मेरो स्पिडको चाहिँ मेरो टेक्स्टको चाहिँ त्यो इमोसन कस्तो थियो त होइन। सो मैले चाहिँ नेगेटिभ ऊ चाहिँ बढी बोलिरहेको छु कि होइन, म रिसाएको छु कि होइन, सो आम ह्याप्पी, मेरो पोजिटिभ भाइब छ कि मेरो नेगेटिभ भाइब छ, मेरो स्पिचलाई चाहिँ एनालाइज गरेर चाहिँ त्यो कुरा चाहिँ डिटेक्ट गरिदिन सक्छ। सो त्यस्तो खालको एपिआईहरू हामीसँग अभाइलेबल छ। There is a decision API जसले चाहिँ यो डिफ्रेन्ट एनोमलीहरू चाहिँ हामी डिटेक्ट गर्न सक्छौँ। So on the basis of हुन्छ नि अब सिनारीहरू युज गरेर, लाइक सपोज एउटा इ कमर्स साइट छ जसमा चाहिँ अब विकेन्डमा चाहिँ विकडेजमा चाहिँ अलिकति कम सेल हुने, तर विकेन्डमा चाहिँ एकदमै बढी सेल्स हुने होइन। त्यस्तो कुरा चाहिँ डिटेक्ट गरेर चाहिँ कुन मन्थमा कुन डेमा चाहिँ कुन टाइममा चाहिँ बढी सेल्स हुन्छ, सो त्यसमा चाहिँ हामीले सर्भरहरू बढाउनु पर्ला होइन। सो त्यस्तो बेला चाहिँ एआईहरू युज गरेर चाहिँ त्यस्तो पार्टहरू भयो भने चाहिँ अटोमेटिकली बढाइदिने। सो त्यस्तो पार्टको युजहरू चाहिँ अटोमेटिक लजिकल बेस्ड डिसिजनहरू चाहिँ त्यसले चाहिँ दिन सक्छ। जस्तो if else भनेर जुन हामीले पहिला एउटा कन्डिसनल स्टेटमेन्टहरू पढ्थ्यौँ, सो त्यो चाहिँ एडभान्स भर्सनमा चाहिँ एउटा डिसिजन उस मेकिङ प्रोसेसमा चाहिँ उसले चाहिँ त्यो फिचर दिन सक्छ। त्यस्तै अर्को सर्च एपिआईहरू छ, जस्तो हामी सबैले गुगल सर्चहरू गरिरहेको हुन्छौँ होइन, जसमा चाहिँ अब जस्तो हु is president of भनेर हान्यो भने उसले अटो सजेसनहरू दिन्छ होइन। सो त्यस्तो कुराहरू, अनिखेरि हामीले कुनै एउटा चाहिँ इमेजहरू राख्यो, अझ युट्युबको कुरा गर्नु पऱ्यो भने चाहिँ सपोज हामीले कुनै सङ खोजिरहेको हुन्छौँ, मलाई चाहिँ त्यसको लिरिक्स थाहा छैन, त्यसको चाहिँ रियल नेम थाहा छैन, बट मैले त्यो बिचको कुनै वर्डहरूलाई पनि हालिदिएँ भने पनि त्यसलाई पनि उसले चाहिँ त्यो एनालाइज गरेर चाहिँ उसले त्यो चाहिँ दिइरहेको हुन्छ कि, लाइक मैले अगाडिको वर्ड थाहा छैन, बिचको कुनै वर्ड हालेर अलिकति त्यो वर्डहरू राखिदियो भने चाहिँ उसले सर्च गरिदिरहेको हुन्छ। तर हामीले त्यसको डिस्क्रिप्सन हेऱ्यो भने त त्यो एक्ज्याक्टली त्यहाँ हुँदैन नि त होइन, त्यो टेक्स्ट त त्यहाँ हुँदैन, बट त्यो पनि उसले एनालाइज गरिदिरहेको हुन्छ। भनेको यो सबै चाहिँ एआईकै कुनै कग्निटिभ सर्भिसहरू युज भएर चाहिँ भइरहेको छ। सो माइक्रोसफ्टको कग्निटिभ सर्भिस किन युज गर्ने त होइन? सो ओभर the अरू अथवा आफैले डेभलप गरेको एआई सर्भिस छोडेर चाहिँ अथवा आफै एआई सर्भिस डेभलप गर्न छोडेर चाहिँ why using Microsoft cognitive service भन्ने कुरा छ। सो एआई अघि मैले भने जस्तै चाहिँ it's just like चाहिँ बेबी बर्थ गिभिङ प्रोसेस जस्तै हुन्छ, जसमा चाहिँ एउटा हामीले मोडुल क्रिएट गरेर त्यसलाई ट्रेन गर्दै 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 त्यसलाई एउटा प्रोफेसनल लेभलमा लिएर आउनुपर्छ होइन, जुन चाहिँ एकदम हाइली टेक्निकल स्किल पनि हामीलाई चाहिन्छ, प्लस हामीसँग चाहिँ लट्स अफ टाइम डेडिकेसन पनि हामीलाई चाहिन्छ, डिफ्रेन्ट रिसोर्सहरू चाहिँ हाम्रो हेभी चाहिँ खर्च गर्नुपर्ने हुन्छ। जसमा चाहिँ माइक्रोसफ्ट कग्निटिभ सर्भिसले चाहिँ with the groups of different AI engineers चाहिँ इयर्स अफ रिसर्चबाट चाहिँ यो सर्भिसहरू चाहिँ अलरेडी अभाइलेबल छ, जसमा चाहिँ मिलियन्स अफ डाटाजहरू चाहिँ डेली पपुलेट भइरहेको हुन्छ होइन। सो ऊ डेली ग्रो भइरहेको हुन्छ, हामी एक्लैले गरिरहेको हुँदैनौँ, अल वर्ल्ड वाइडबाट डिफ्रेन्ट सर्भिसहरू भइरहेको हुन्छ। सो चाहिँ इजी टु इन्टिग्रेट गर्न सक्छ। सो सिम्पली हामीले यसलाई चाहिँ गर्न चाहिँ एआईको कुनै एप डेभलप गर्नु पर्दैन, हामी एपिआई थ्रु युज गरेर चाहिँ रेस्ट एपिआई भन्छौँ अझ एपिआईको थ्रुबाट चाहिँ यसको सर्भिस एउटा की र प्यारामिटरहरू लिएर चाहिँ हामीले प्यारामिटर पास गरेर चाहिँ हामी यसको सर्भिसहरू चाहिँ युज गर्न सक्छौँ। त्यस्तै यसको फ्लेक्सिबिलिटीको कुरा चाहिँ हामी कुनै एउटा प्लेटफर्ममा बेस भएर बस्नु पर्दैन। सो हामीले जुनसुकै प्लेटफर्ममा डेभलप गरिरहेको छौँ होइन, नोड जेएस हो कि पाइथन हो कि लारावेल हुनसक्छ, एएसपी हुनसक्छ होइन। सो डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले युज गर्न सक्छौँ रेस्ट एपिआई युज भएपछि। सो कुनैमा हामी एसडिके युज गर्छौँ होइन, कुनैमा एपिआइजहरू युज गर्छौँ। सो आफ्नै प्लेटफर्म डिपेन्डेन्ट छ। सो सबै हामीले एपिआईहरू चाहिँ सबै प्लेटफर्ममा चाहिँ हामीलाई चाहिँ इन्टिग्रेट गर्न सक्छौँ। सो अब यसको भ्यालिडिटीको कुरा गर्ने हो भन्दाखेरि चाहिँ it's mostly use by different अब मल्टिनेसनल कम्पनी होइन, जस्तो लाइक स्ट्याक ओभरफ्लो, अब एमएसडिएन अथवा अरू डिफ्रेन्ट अरू अर्गनाइजेसनहरू जसले चाहिँ यो युज गरिरहनु भएको छ। अनि यसको डकुमेन्टेसनहरू र कम्युनिटी सपोर्टहरू होइन, जहाँ कुनै इररहरू आएपछि चाहिँ अब हामीलाई हेल्प गर्नलाई चाहिँ डिफ्रेन्ट सपोर्ट कम्युनिटी सपोर्टहरू छ, जसमा चाहिँ हामीले चाहिँ आफ्नो कामहरू गर्न, आफ्नो अपरेसनहरू चाहिँ हामीले इजिली त्यसको चाहिँ भनौँ एउटा मेन्टरसिप अथवा चाहिँ सपोर्टहरू पाउन सक्छौँ। So that's why Microsoft Cognitive Service चाहिँ अब एउटा चाहिँ बेनिफिसियल वाइज डिसिसन हुनसक्छ टु आफ्नो एपमा चाहिँ एआई युज गर्नको लागि। सो मेरो स्लाइड चाहिँ धेरै छैन, मैले स्लाइडभन्दा पनि बढी डेमोमै आज फोकस गर्छु भनेर सोचिरहेको थिएँ। सो म बेसिकली माइक्रोसफ्ट कग्निटिभ सर्भिसहरूको फिचरहरू के के छ, के के जुन मैले यो स्लाइड पहिला पुरानै युज गरिरहेको थिएँ, सो त्यो बेला युज गरेको स्लाइड र अहिलेको केसमा हेर्दा के के कुराहरू अपडेट भइरहेछ, के के नयाँ कुराहरू आएको छ, हामी त्यसमा वाक थ्रु गर्छौँ। र त्यसपछि हामी डेमोमा जान्छौँ, सिम्पल कसरी डिप्लोय गर्ने भनेर। जस्तो हामीले पहिला चाहिँ अजुरमा चाहिँ डिफ्रेन्ट वेब एप अथवा चाहिँ भिएम सर्भिसहरू युज गरिरहेको थियौँ भने चाहिँ सो अब त्यसमा चाहिँ हामीले अजुरकोमा चाहिँ कग्निटिभ सर्भिसहरू कसरी डिप्लोय गरेर युज गर्न सक्छौँ भन्ने पार्टमा हेर्छौँ। र एउटा चाहिँ मैले डेमो एपहरू बनाएको छु, सो त्यो पनि म सोकेस गर्छु। And again meanwhile if any confusion छ, केही क्वेसनहरू छ भने please feel free to share them. Let me check how many. So again, if कोही युजरहरू, कोही पार्टिसिपेन्टहरू चाहिँ भर्खरै इन्ट्री गर्नु भएको छ भने चाहिँ हामीले माइक्रोसफ्टको कग्निटिभ सर्भिसको बारेमा कुरा गरेको छौँ। सो प्लस एउटा हामीले सर्वे पनि रन गरेको छौँ, जसमा चाहिँ तपाईँको एउटा स्किल, एउटा चाहिँ एआईको कन्सेप्टहरू र हाम्रो पहिलाको वेबिनारहरूमा चाहिँ आउनु भएको थियो कि थिएन, फर्स्ट इन्ट्री हो कि भनेर चाहिँ एउटा हामीले सानो सर्वेहरू गरेको थियौँ। सो that हाम्रो इन्टरमिडिएट सेसन हो, जसमा चाहिँ हाम्रो बिगिनर लेभलको चाहिँ एउटा फेज पास गरेर मात्र हामी आइरहेछौँ। सो if त्यो बिगिनर लेभल चाहिँ हजुरहरूले चाहिँ एक्सेस गर्नु भएको छैन भने चाहिँ त्यसलाई हामी एक्सेस गर्ने प्लेटफर्म पनि प्रोभाइड गर्छौँ कसरी गर्ने भनेर। So again moderator please send the survey URL if कसैले भर्नु भएको छैन भने। सो I hope हामीले लास्ट टाइम जब अजुरको क्रेडिट फ्लो गरेको थियौँ, हामीले अजुरको एक्टिभेसन गरेको थियौँ, सो त्यो बेला पनि मैले भनेको थिएँ आफ्नो भर्चुअल मेसिनहरू जुन वेब एपहरू हामीले डिफ्रेन्ट सर्भिसहरू युज गर्यौँ त्यसलाई चाहिँ अहिले स्टप गर्नु होला, किनकि $100 भनेको एकदम लिमिटेड रिसोर्सेस छ अहिलेको लागि हामीलाई होइन। सो त्यो चाहिँ हामी आज पनि युज गर्छौँ, जसमा चाहिँ डिफ्रेन्ट सर्भिसहरू फ्री पनि प्रोभाइड भएको छ, कति चाहिँ हामीले पे गर्नुपर्छ, सो that हाम्रो त्यो $100 क्रेडिट चाहिँ आज वर्थ it हुनसक्छ। So let's go to Azure Cognitive सर्भिसको अफिसियल वेबसाइट, जसमा चाहिँ कग्निटिभ सर्भिसको बारेमा कुरा गरेको छ। सो जुन कुरा मैले आज भने कग्निटिभ सर्भिसको बारेमा, सो यसको बारेमा अझै बढी जान्न मन छ भने सिम्पली माइक्रोसफ्ट कग्निटिभ सर्भिस अथवा अजुर कग्निटिभ सर्भिस भनेर सर्च गर्नु सक्नुहुन्छ। एउटा वेब पोर्टल नै खोल्छ जसमा चाहिँ डिफ्रेन्ट सर्भिसहरू हामीले हेर्न सक्छौँ। सो अजुर कग्निटिभ सर्भिसको बारेमा यहाँ भनेको छ, डिफ्रेन्ट बेनिफिट्सको बारेमा कुरा गरेको छ, जुन मैले अघि पनि कुरा गरिसकेँ। सो अजुरको कग्निटिभ सर्भिसहरू चाहिँ टोटल 5वटा छ, जसमा 5वटा भित्र पनि डिफ्रेन्ट अरू भर्सनहरू छ। जस्तो यहाँ हामीले देख्न सक्छौँ एनोमली डिटेक्टर भनेर, जसमा चाहिँ प्रिभ्यू भर्सनमा छ। सो सुरुमा बेटामा आउँछ र बेटापछि प्रोडक्सन फेजमा गएपछि हामी स्टेबल उसमा आउँछ। सो डिसिजन भनेर छ, जसमा चाहिँ आइडेन्टिफाई पोटेन्सियल प्रब्लम भनेर जुन हाम्रो चाहिँ सेल्सको जुन चाहिँ अब सेयर मार्केटको भनौँ न, जुन हाम्रो सेयर डाउनग्रेड हुने अपग्रेड हुने डिफ्रेन्ट फ्याक्टरहरूलाई चाहिँ गरेर चाहिँ हाम्रो सेयर मार्केटहरू चाहिँ अपडाउन भइरहेको हुन्छ नि। सो त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ बिजनेस वर्ल्डमा चाहिँ एनोमली भन्छ। सो त्यस्तो पोटेन्सियल प्रब्लमहरू युज गरेर चाहिँ हामी एनोमली डिटेक्टर युज गर्न सक्छौँ। त्यस्तै चाहिँ कन्टेन्ट मोडरेटरहरू, सपोज अस्ति रिसेन्टली एउटा केस भएको थियो हिजो कि अस्तिमा चाहिँ, जुन कान्तिपुर टेलिभिजनमा चाहिँ एउटा न्युज रिडरले चाहिँ जब आफ्नो न्युज चाहिँ साइट गरिरहनु भएको थियो, उहाँको माइक्रोफोन चाहिँ म्युट थिएन। सो उहाँले बोल्दा बोल्दै चाहिँ अब आफूले बोलेको कुराहरू पनि त्यहाँ आएको, सो एकदम ट्रल भइरहेको थियो होइन। सो त्यो त भयो अब सिम्पली एउटा इररको कुराहरू। अब सपोज मैले अब हामीले चाहिँ लाइभ स्ट्रिमिङ गरिरहेछौँ होइन, अथवा चाहिँ एउटा एजुकेसन पोर्टल साइट बनाएको छौँ जसमा चाहिँ अब डिफ्रेन्ट हामीले चाहिँ टिचरहरूलाई चाहिँ अब लाइक अनलाइन क्लासरुमहरू गर्नको लागि चाहिँ अब हामीले चाहिँ अब डिफ्रेन्ट प्लेटफर्म दिइरहेको छौँ होइन, जसमा चाहिँ एडुकेटरहरूले अब लाइभमा पहिल्यै अब अफलाइन गर्नुहुन्छ भने त हामीसँग डिफ्रेन्ट कन्ट्रोल हुनसक्छ, त्यसलाई मोडरेट गर्ने, त्यसलाई अब एडिटहरू गर्ने। तर लाइभ जहाँ गइरहनु भएको छ भने त त्यसलाई त मोडरेट गर्नु त गाह्रो हुन्छ नि त रियल टाइममा होइन, त्यसलाई हेरेर। सो अब कुनै अफेन्सिभ पोस्ट हाल्नुहुन्छ, कुनै पोर्नोग्राफी कन्टेन्ट पो हालिदिनुहुन्छ कि होइन, जुन चाहिँ अब एजुकेसन रिलेटेड छैन कि। सो त्यस्तो कुरामा चाहिँ कन्टेन्ट मोडरेटर युज गरेर चाहिँ हामीले रियल टाइममा चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ डिटेक्ट गरेर त्यो कुराहरू चाहिँ हामी फिल्टर आउट गर्न सक्छौँ, सेन्सर गर्न सक्छौँ भनौँ न होइन। सो त्यस्तो कुराहरू युज गर्न सक्छौँ कन्टेन्ट मोडरेटरबाट। त्यस्तै पर्सनलाइजरहरू छ। सो पर्सनलाइज चाहिँ नयाँ आएको छ, यसलाई चाहिँ मैले पनि युज गरेको छैन। सो if यसको बारेमा बुझ्नु छ भने सिम्पली क्लिक गरेर चाहिँ यसको अर्को पेज खोल्छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ। सो if यो डिफ्रेन्ट ऊहरूले चाहिँ के के सर्भिसहरू दिन सक्छ भनेर you can try it on your own. So ल्याङ्ग्वेजमा पनि छ, इमर्सिभ रिडर भन्ने छ जुन यो भर्खरै आएको छ। सो if तपाईँले माइक्रोसफ्ट एज युज गर्नुभएको छ भने चाहिँ त्यसमा चाहिँ अटोमेटिकली एड भएको हुन्छ। सो टेक्स्ट टु स्पिचको जुन एउटा कन्सेप्ट हो, जसमा चाहिँ अब सपोज मैले चाहिँ मेरो युनिभर्सिटीको डिफ्रेन्टमा नोट्सहरू आइरहेको हुन्छ अनि मैले डिफ्रेन्ट कामहरू पनि गर्नु, प्रोफेसनल अब मेरो कामहरूलाई पनि क्यारी आउट गर्नुपर्ने हुन्छ होइन। सो त्यो केसमा चाहिँ म के गरिदिन्छु भने मेरो एज ब्राउजरमा मेरो नोट खोलिदिन्छु अनि इमर्सिभ रिडर अन गरेर चाहिँ हेडफोन लगाएर सर काम गरेर बस्छु। मेरो त्यो नोट्सहरू चाहिँ मैले आफैले भिजुअली पढ्नुभन्दा चाहिँ सो त्यसलाई चाहिँ अब अडियोमा कन्भर्ट हुन्छ र म चाहिँ इजिली त्यसलाई चाहिँ लिसन गर्छु, पोडकास्ट सुनेको जसरी चाहिँ म आफ्नो कन्टेन्टहरू चाहिँ पढ्ने गर्थेँ। सो इमर्सिभ रिडरले चाहिँ अब त्यो डिटेक्ट हुन सक्ने चाहिँ not only text, कुनै इमेजहरू अथवा पिडिएफ फाइलहरू होइन, नन एडिटेबल त्यो ऊहरूलाई चाहिँ उसले चाहिँ डिटेक्ट गरेर चाहिँ त्यसलाई पनि रिड गरिदिन सक्छ। अर्को चाहिँ हाम्रो ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ इन्टेलिजेन्स सिस्टम भन्छौँ, जसलाई चाहिँ हामी लुइस भन्छौँ। सो यसले चाहिँ डिफ्रेन्ट जस्तो च्याटबट बनाउन चाहिँ युज हुन्छ यो लुइस चाहिँ। सो हामीले अब ग्रिटिङ्स गर्दाखेरि त हामीले डिफ्रेन्ट युजरले डिफ्रेन्ट तरिकाले ग्रिटिङ गर्न सक्छौँ नि होइन। सो हामीलाई त थाहा छ हेलो, नमस्ते अनि के अरे हे there भनेको ग्रिटिङ्स हो भनेर होइन, तर मेसिनलाई त त्यो लेभलको सिकाउनु त इच एन्ड एभ्री कमान्डको त हामीले रेस्पोन्स सिकाइरहनु पर्ने हुन्छ नि त होइन। तर लुइसहरू युज गरेर चाहिँ हामीले चाहिँ सो यस्तो खालको कुनै वर्डहरू कुनै प्याटर्नहरू दिएर चाहिँ 10-12 वटा प्याटर्न दिएर चाहिँ यस्तो खालको कुनै वर्ड आयो भने चाहिँ यो ग्रिटिङ्स हो, सो यही अनुसारले चाहिँ रेस्पोन्स गराइ भनेर चाहिँ हामीले हाम्रो एप्लिकेसनहरूलाई अथवा बटहरूलाई चाहिँ हामीले चाहिँ ट्रेन गर्न मिल्छ। सो बट भनेको नि एउटा स्मल प्रोग्राम हो, एआई बेस्ड प्रोग्राम हो, जसमा चाहिँ हामीले सानसानो एउटा बेसिक एआई फिचरहरू युज गर्न चाहिँ बेसिक एआई फिचरहरू युज गरेर चाहिँ एउटा सानसानो टास्कहरू युज गर्न चाहिँ हामी बट्स भनेर युज गर्छौँ। त्यस्तै छ क्युएनए मेकर भनेर। सो क्युएनए मेकर चाहिँ कस्तो केसमा चाहिँ अलिकति बढी इफेक्टिभ हुन्छ भने चाहिँ सो हामीले डिफ्रेन्ट वेबसाइटहरूमा हेऱ्यौँ भने चाहिँ एफएक्यू भनेर हुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर हुन्छ होइन। सो कतै वेबसाइटमा चाहिँ 4-5वटा फ्याक हुन्छ भने कतिपय उसमा चाहिँ 20-25वटा अथवा 100-200वटा फ्याक हुनसक्छ। तर मैले फ्याक हेर्दा त मलाई जे क्वेसन चाहिएको छ त्यो मात्रै हेर्छु नि त। नर्मली कसैले पनि फ्याक त्यो पढ्नको लागि वान बाई वान सबै हेर्नको लागि कसैले पनि फ्याक हेर्नुहुन्न क्या। सो आफ्नो कुनै एउटा क्वेरिजहरू बुझ्नको लागि फ्याक हेर्नुहुन्छ नि त। सो त्यो फ्याकमा त्यस्तो 200-300वटा वर्डमा चाहिँ आफ्नो कन्टेन्ट बुझ्न त धेरै, आफ्नो कन्टेन्ट अथवा आफ्नो क्वेसन खोज्न त धेरै गाह्रो हुन्छ नि त। सो क्युएनए मेकर एउटा च्याटबट जस्तो हालिदिएर चाहिँ लुइस र क्युएनए मेकर युज गरेर युज गर्न सकिन्छ। सो सिम्पली म मेरो क्वेसन हाल्छु, त्यो क्वेसन चाहिँ उसले अटोमेटिकली फ्याकमा खोज्छ रिपोजिटरीमा कुनै त्यसको एन्सर छ भने, सो सिम्पली त्यो एन्सर दिन्छ। सो मलाई जेको क्वेसन चाहियो त्यसको एन्सर मात्र आयो। सपोज एउटा कलेजको वेबसाइटमा चाहिँ हामीले क्युएनए मेकर राख्न सक्छौँ, जसमा चाहिँ एडमिसन रिलेटेड कुरा हुनसक्छ होइन, अब फ्याकल्टी रिलेटेड कुरा हुनसक्छ, एक्जामिनेसन रिलेटेड कुरा हुनसक्छ। सो त्यस्तो कुरामा चाहिँ मैले क्युएनए मेकरमा चाहिँ सो मलाई जे टपिक चाहिएको छ त्यही टपिक अनुसार चाहिँ क्वेसन सोध्न सक्ने भयो। अर्को चाहिँ टेक्स्ट एनालाइसिस भन्ने हुन्छ, जसले चाहिँ अब त्यो टेक्स्टको चाहिँ सेन्टिमेन्ट के छ होइन, की फ्रेजेसहरू के युज भइरहेको छ, इन्टिटिज भनेको त्यो सेन्टेन्स तिमीले भात खायो, भात खायो अथवा तिमी खाना खान्छौ, सो तिनवटाको एउटा त्यो मिनिङ त इन्टिटिज भनेको त एउटै हुनसक्छ नि त। सो have you at भन्ने टाइपको हुन्छ नि त। सो त्यस्तो इन्टिटिजहरूलाई चाहिँ उसले चाहिँ एनालाइसिस गरिदिने काम गर्छ।
त्यस्तै ट्रान्सलेटर टेक्स्ट जुन भने, सो एउटा ल्याङ्ग्वेजमा अथवा एउटा टेक्स्टमा युज गरेर चाहिँ हामी गुगल ट्रान्सलेट पनि युज गरेर हुन्छौँ होइन। सो अहिलेको करेन्ट सिनारीमा चाहिँ 60 डिफ्रेन्ट ल्याङ्ग्वेजहरू चाहिँ सपोर्ट गर्छ यसले एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा ट्रान्सफर गर्नलाई। सो जसलाई चाहिँ हामीले चाहिँ अब इच एन्ड एभ्री टाइम चाहिँ गुगल ट्रान्सलेटमै आएर बसिरहनु पर्दैन, यसले अटोमेटिकली एपिआई दिन्छ। हाम्रो जुनसुकै एप्लिकेसनमा चाहिँ हामीले त्यसलाई चाहिँ इम्बेड गर्न सक्छौँ र यो चाहिँ इच एन्ड एभ्री डे अथवा इच एन्ड एभ्री टाइम चाहिँ अपडेट भएर चाहिँ गइरहेको हुन्छ। त्यस्तै छ हामीसँग स्पिच, जसमा चाहिँ मैले अघि भनेको थिएँ स्पिच टु टेक्स्ट, हाम्रो स्पिचलाई टेक्स्टमा कन्भर्ट गरिदिने अथवा हाम्रो टेक्स्टलाई चाहिँ स्पिचमा चाहिँ कन्भर्ट गरिदिने होइन। त्यस्तै चाहिँ स्पिच ट्रान्सलेसन गर्ने, जुन मैले अघि जुन सत्य नाडेलाको जुन इक्जाम्पल दिएको थिएँ, सो रियल टाइममा बोलेको कुराहरूलाई टेक्स्टमा कन्भर्ट गरेर त्यो कुरा चाहिँ ट्रान्सलेट गरिदिएर फेरि अर्को ल्याङ्ग्वेजमा चाहिँ ऊ भइरहेछ। सो त्यो लेभलको ट्रान्सलेट गर्न सकिन्छ। अर्को चाहिँ यो स्पिक रिकग्निसन भन्ने छ, यो पनि अहिले भर्खरै आएको छ, जसमा चाहिँ अब हामीले चाहिँ अब यो भोइस डिटेक्ट गर्नको लागि कसको भोइस हो भनेर होइन। सो अलिकति पपुलर हामीसँग रिपोजिटरीमा भएको डाटा सेट छ होइन। अब मैले चाहिँ मेरो फ्यामिलीको एउटा सेक्युरिटी सिस्टम बनाउन खोजेँ, जसमा चाहिँ मेरो घरमा चाहिँ सो मैले कुनै की फ्रेज हाल्यो भने चाहिँ अटोमेटिकली मेरो घरको ढोका खोल्ने त्यस्तो सिस्टम हो होइन। सो त्यसमा चाहिँ अब त्यो की फ्रेज चाहिँ इफ कुनै थर्ड पार्टी अथवा कुनै अरू पर्सनले थाहा पायो भने उसले पनि खोल्न सक्ने भयो नि त होइन। सो त्यो केसमा मैले अर्को एउटा extra added security add गर्न सकेँ एआई फिचर, जसमा चाहिँ स्पिक रिकग्निसन, जसमा चाहिँ मैले मेरो फ्यामिली मेम्बरको मात्र स्याम्पल लिएर त्यसमा हालिदिन्छु। सो त्यही की फ्रेज ओपन the door भन्दा पनि अरूले भन्दा चाहिँ नखोल्ने, तर मेरो फ्यामिली अथवा मैले चाहिँ एड गरेको मेम्बरहरू त मैले जसलाई चाहिँ त्यो प्राइभेसी त्यो एक्सेस दिएको छु उसको त्यो के अरे भोइसलाई चाहिँ रिकगनाइज गरेर चाहिँ उसले त्यो कुरा चाहिँ एनालाइज गर्न सक्छ। सो त्यो लेभलले चाहिँ हामीले चाहिँ अनलक गर्न सक्छौँ। इभन कति मोबाइलहरूमा कति हामीले त्यो थर्ड पार्टी एपहरूमा पनि दिन सक्छौँ। सो भोइसले पनि खोल्न सकिरहेको हुन्छ होइन। सो त्यस्तो तरिकाको फिचरहरू चाहिँ एड भइरहेछ। सो प्रिभ्यू भनेको भर्खरै भर्खरै एड भएको हो। त्यस्तै छ अर्को भिजन भनेर, कम्प्युटर भिजन भनेर, जसले चाहिँ कुनै पनि इमेजमा चाहिँ के के कन्टेन्ट छ भनेर। सो त्यसको एउटा इक्जाम्पल, रियल टाइम इक्जाम्पल भनेको चाहिँ माइक्रोसफ्ट भिजन भनेर एउटा भिडियो पनि छ युट्युबमा। म त्यो अहिले प्ले चाहिँ गर्दिनँ, अहिले जस्ट मसँग रहेछ भने म त्यो सेयर गर्छु। ओके, यो चाहिँ छ। सो मैले यो चाहिँ यसमा टिम्समा राखिदिएँ। So you can see it in free time. So यो भिडियोमा चाहिँ एक्चुली के छ भन्दाखेरि चाहिँ म जस्ट प्ले मात्र गरिदिन्छु र त्यो सँगसँगै बोल्छु होइन। मैले म्युट गरिदिएँ। जसमा चाहिँ एकजना पर्सन हुनुहुन्छ जो चाहिँ भिजुअली इम्पेयर्ड हुनुहुन्छ होइन। सो उहाँले चाहिँ अब जन्मजातै हुनुहुन्छ भनौँ न। सो उहाँले चाहिँ आफ्नो सराउन्डिङ के कस्तो छ थाहा छैन होइन। सो एउटा स्टिकको भरमा चाहिँ उहाँ हिँड्नुपर्छ भनौँ, एउटा स्टिक नै उहाँको एउटा आई हुन्थ्यो भनौँ न होइन। सो त्यसमा चाहिँ एआई फिचर युज गरेर चाहिँ ओके, सो एउटा ग्लास बनाइदिएको छ जसमा चाहिँ क्यामेरा, रियल टाइम क्यामेरा छ, एउटा इमेज क्लासिफायर युज गरेको छ। सो यसमा चाहिँ त्यो अगाडि दिएको चाहिँ जे भिजन छ त्यसलाई चाहिँ डिटेक्ट गरेर चाहिँ उसले चाहिँ त्यो भोइसमा चाहिँ कन्भर्ट गरिदिनु भनौँ न। सो that अब त्यो अलिकति स्केट बोर्ड भनेर चाहिँ so a person is skating भनेर चाहिँ उहाँले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। एक्चुली यो एप्लिकेसन अथवा यो फिचर चाहिँ जो पर्सन यहाँ हामीले भिडियोमा देखेको छौँ उहाँले नै बनाउनु भएको अझ। सो एउटा भिजनलाई चाहिँ जो चाहिँ भिजुअली इम्पेयर्ड पर्सन हुनुहुन्छ उहाँलाई चाहिँ त्यो भिजन चाहिँ भोइसको थ्रुबाट अथवा कुनै अरू मिडियमबाट चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ रियल टाइममा चाहिँ एनालाइज गरिदियौँ भनौँ न, अथवा चाहिँ हामीले उहाँ चाहिँ डेलिभर गऱ्यौँ होइन। सो त्यो लेभलको फिचर चाहिँ अब एआईले चाहिँ आइसक्यो जुन हामीले यहाँ हेर्न सक्छौँ। सो जस्तो एउटा के अरे जुन ग्लासलाई चाहिँ फोटो खिचेर चाहिँ सो पर्सन के हो, उसको एज के के छ अन्दाजी होइन, सो जेन्डर के हो, उसको चाहिँ फेसियल एक्सप्रेसन के छ। सो यस्तो कुरा चाहिँ जसरी चाहिँ हामीले एउटा आँखाले हेर्छौँ नि होइन, एउटा भर्चुअल I जस्तो बनाएर चाहिँ त्यो लेभलको फिचरहरू चाहिँ एड भइरहेको छ क्या। So it's all because of AI. त्यस्तै यसको कस्टम भिजन छ जसमा चाहिँ हामीले डिफ्रेन्ट खालको आफ्नै एउटा कस्टमाइज इमेज क्लासिफायर बनाउँछौँ। आज हामी यसको बारेमा नै अलिकति बढी कुरा गर्छौँ, कस्टम भिजन। त्यस्तै फेस छ जुन फेस चाहिँ डिटेक्ट गर्ने भनौँ, हाम्रो अब मोबाइलको फेस डिटेक्सन जस्तै मोबाइलको हाम्रो फेस आइडीबाट हामी अनलक गर्छौँ, सो त्यो हुनसक्छ।
अर्को चाहिँ फर्म रिकग्नाइजर। सो हामीले चाहिँ डिफ्रेन्ट अनलाइन फर्महरू आइरहेको हुन्छ। सो त्यो फर्महरू चाहिँ अब हरेक फर्ममा एउटा भइरहने कुराहरू भनेको नेम, इमेल, कन्ट्याक्ट, एड्रेस, यो त सबैमा सोध्ने कुरा हो नि त। अनि एउटै हुन्छ नि त, हाम्रो त्यो कहिले पनि चेन्ज भइरहेको हुँदैन नि त युजली होइन। अनि हामी इच एन्ड एभ्री टाइममा त्यो भरिरहेको हुन्छौँ क्या। सो त्यो गर्दा हाम्रो एक्स्ट्रा इफोर्ट भइरहेको छ नि त होइन। सो यसमा त्यो फर्म रिकग्नाइज युज गरेर चाहिँ त्यस्तो हामीले अलरेडी एउटा प्याटर्न राख्दै चाहिँ त्यो फर्म रिकग्नाइजरले चाहिँ त्यो अटो फर्महरू चाहिँ फिल गरिदिन्छ। सो त्यस्तो प्याटर्नहरू चाहिँ अब एडेड भएको छ भनौँ न एआईमा। त्यस्तै अर्को इङ्क रिकग्नाइज भनेर छ। यो चाहिँ तपाईँहरूले वान नोटहरू युज गर्नुहुन्छ भने चाहिँ त्यसमा पनि अभाइलेबल भइसकेको छ, जसमा चाहिँ अब अहिले डिजिटल क्लासरुम भनेर हामीले कुरा गरिरहेको छौँ। सो म्याथ इन्स्ट्रक्टरहरूलाई त अब त्यो म्याक्सिमम् टाइप त उहाँहरूले त्यो ड्र गरेर अथवा लेखेरै पढाउनु पर्ने हुन्छ नि त, त्यो टाइप गर्न सकिँदैन नि त होइन। So A square plus B square and root over त्यो हाल्ने हुन्छ नि होइन। सो त्यो ड्र गरेको कुराले चाहिँ त्यसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरिदिन्छ त इक्वेसनमा कन्भर्ट गरिदिन्छ भनौँ न। सो त्यो इङ्कलाई चाहिँ रिकगनाइज गरेर चाहिँ रिडेबल फर्मेटमा चाहिँ पठाइन्छ। सो त्यो लेभलको एआई छ। अर्को चाहिँ भिडियो इन्डेक्सर छ। सो भिडियोहरूलाई चाहिँ एनालाइज गरेर चाहिँ त्यो भिडियोमा कुनै पर्सनको भिडियो छ भने ऊ चाहिँ कति कति टाइमसम्म त्यो भिडियोमा छ, कुन कुन ठाउँमा ऊ छ होइन। सो त्यो लेभलको एउटा भिडियोमा इन्साइटहरू चाहिँ निकालिदिन सकिन्छ कि त्यसको कन्टेन्टहरू के के छ, त्यसको त्यो ट्रान्सक्रिप्ट निकालिदिने हो कि होइन, कुन कुन उसमा चाहिँ त्यो मान्छेको फेस देखिएको छ, कतिवटा फेस चाहिँ त्यहाँ देखिएको छ एउटा भिडियोमा होइन। सो एउटा 3 घन्टाको एउटा मुभी छ, त्यसमा चाहिँ कतिजना क्यारेक्टर छ भनेर हामीले हेर्नु पऱ्यो भने, कतिजना क्यारेक्टर हुनुहुन्छ भने हामीले हेर्नु पऱ्यो भने त होल मुभी नै हेर्नुपर्छ नि त होइन। तर भिडियो इन्डेक्स जस्तो फिचर युज गरेर चाहिँ त्यहाँ कतिजना क्यारेक्टर हुन सक्नुहुन्छ अथवा चाहिँ उहाँले चाहिँ कति ड्युरेसन चाहिँ त्यो मुभीमा चाहिँ प्ले गर्नुभएको छ, त्यस्तो कुराहरू चाहिँ निकाल्न सक्छौँ क्या हामीले भिडियो इन्डेक्सर युज गरेर। त्यस्तै वेब सर्चहरू छ, जसमा चाहिँ अब हामीले यो गरि नै रहेको हुन्छौँ, जसमा चाहिँ अब गुगलमा हामीले डिफ्रेन्ट की फ्रेजेस हालेर चाहिँ अटो कम्प्लिटहरू गरेर हुन्छ। सो त्यो अटो कम्प्लिट भनेको चाहिँ बेस्ड अन हाम्रो जुन के भन्छ हाम्रो बेस्ड अन हाम्रो त्यो अलरेडी भइरहेको प्री उसले मात्र हुँदैन कि हाम्रो त्यो बिहेभियरहरू जुन हामीले त्यो टेक्स्ट एउटा सेन्टेन्स लेखेर आउँछ भने हाम्रो 50% जस्तो 30% जस्तो टेक्स्ट हालेर चाहिँ त्यो एक्चुअल सेन्टेन्स के हो त्यो लेभलको चाहिँ एउटा डिटेक्ट गर्न खोजिरहेको हुन्छ क्या। एक्चुअली गुगलले पनि त्यही काम गरिरहेको हुन्छ। त्यस्तै फिचर यसको चाहिँ जुन माइक्रोसफ्टको चाहिँ सर्च इन्जिन बिङ भनेर छ, सो बिङको डिफ्रेन्ट फिचरहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। सो रियल टाइममा हाम्रो स्पेलिङ चेकरहरू राखिदिने, कस्टम सर्चहरू, इमेज सर्चहरू, सो त्यो कुराहरू हामीले आफ्नो एप्लिकेसनमा चाहिँ युज गर्न सक्छौँ है। सो यहाँमध्ये मैले कुनै एउटा फिचरहरू चाहिँ देखाउन चाहेँ। सो मैले भिजनको चाहिँ देखाउँछु है त। कम्प्युटर भिजन भनेर छ। सो यसको फिचरहरू हेरौँ। त फेस रिकग्निसन भनेर मैले अलरेडी बनाएको छु। सो हामीले आफ्नै इमेज राखेर टेस्टको लागि पनि गर्न सक्छौँ। सो मैले यो पर्सनको यहाँ राखेर हेऱ्यो भने चाहिँ सो डिटेक्सन मोडल 2 युज गर्छ है त। के के कुराहरू चाहिँ एनालाइज गरिदिन सक्दो रहेछ यो इमेजबाट हेरौँ है त। सो यहाँ हेर्न सक्छौँ फेसको त्यो सेप के कस्तो छ होइन, कन्फिडेन्स कति लेभलको छ, कलर कुन छ त्यो मान्छेको, ब्राउन रहेछ होइन, ब्ल्याक कलर पनि रहेछ, अनि फेरि स्माइल गरेको छ कि छैन, 100% स्माइलिङ भनेर, जेन्डर के छ, फेसियल हेयर के छ, मुस्ट्याच भनेको दारी छ कि छैन, जुङ्गा छ कि छैन, सो त्यस्तो कुराहरू हेरिदिने होइन। So glasses, reading glasses use गरेको रहेछ, सो ग्लासेस पनि कस्तो टाइपको छ, आई मेकअप गरेको छ कि छैन, ट्रु भनेपछि कुनै पनि पर्सनले चाहिँ अब मेकअप गरेको, स्पेसल लेडिजहरूको केसमा मेकअप गरेको छ कि छैन कुराहरू पनि अब एआईले भनिदिनु भयो भनौँ न होइन। सो मेरो नेचुरल मेकअप छ, आम नेचुरल भन्दाखेरि चाहिँ सिम्पली त्यो फोटो खिचेर चाहिँ हामीले त्यो कुरा एनालाइज गर्न सक्ने भयो। सो जस्तै अरू कुनै इक्जाम्पल यहीँ भएको मैले क्लिक गर्छु, मैले मेरो अहिले अपलोड गरिनँ, अरूमा अपलोड गरेर देखाउँछु। सो यहाँ हेर्दाखेरि हामीले हेर्न सक्छौँ, सो जेन्डर भनेको मेल छ होइन, ग्लासेस भनेको रिडिङ ग्लासेस युज गरेको रहेछ, अनि के अरे सो मुस्ट्याचहरू चाहिँ देखाएको छ कि छैन हेर्नुपर्छ। सो डिफ्रेन्ट कुराहरू चाहिँ त्यो कन्टेन्टहरू चाहिँ अथवा ट्यागहरू चाहिँ उसले दिइरहेको छ भनौँ न। जस्तो फिचरहरू चाहिँ हामी युज गरेर चाहिँ कुनै पनि पर्सनलाई चाहिँ अब रियल टाइममा चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ भनौँ न। सो यस्तो कुराहरू युज गर्न सकिन्छ। त्यस्तै अर्को छ फेस भेरिफिकेसन, जुन हामीले मोबाइलमा युज गर्छौँ त्यस्तै खालको। सो दुईवटा फोटोमा हाम्रै फोटो जुन दारी काटेको र दारी नकाटेकोमा चाहिँ राखिदियो भने चाहिँ उसले कुन लेभलको एउटा चाहिँ एनालाइज गर्न सक्छ भनौँ न होइन। सो त्यस्तो लेभलको चाहिँ हामीले हेर्न सक्छौँ। सो मसँग एउटा अलरेडी एउटा डेमो छ। सो मैले एउटा पर्सनको फोटो लिन्छु, हाम्रो वान अफ the participant हुनुहुन्छ उहाँ। सो एउटा चाहिँ दारी नभएको बेलामा, अर्को चाहिँ दारी भएको बेला राख्छु, अनि त्यसको चाहिँ ऊ चाहिँ के छ हेरौँ है त। सो अहिले भेरिफिकेसन रिजल्ट हेऱ्यो भने चाहिँ दुईवटा पर्सनको कन्फिडेन्स भनेको यो 0.08 चाहिँ प्रिसाइजमा छ। सो 1 भयो भने चाहिँ 100% हो। सो हामीले पछाडिको हेर्छौँ, 0.8% भनेको 8% मात्र, दुईवटाको म्याच भनेको 8% छ। सो त्यस्तै मैले यो पर्सनको दारी भएको फोटो राखिदिन्छु है त, उसले चाहिँ कति देखाउँछ अब यो के अरे कन्फिडेन्स लेभल चाहिँ। सो लोड भइरहेछ अलिकति, अब नेटको प्रब्लम पनि, प्लस अब यसलाई चाहिँ रियल टाइममा उसले ब्याकएन्डमा डिटेक्ट गरेर हुन्छ। सो अब यहाँ हेरौँ त, अघि 0.8 भएको थियो, 81 भनेको 81% चाहिँ यो पर्सन चाहिँ अलाइक छ भन्छ होइन। सो अब हामीले उसको त्यो अब डिरेक्सन अफ वे, त्यो हेरेको त्यो एङ्गलहरू अनि उसको डिफ्रेन्ट अब अरू फेसियल बिहेभियरहरू, सो एउटै पर्सनको यसरी चाहिँ हामीले भेरिफिकेसन चाहिँ हेर्न सक्छौँ। सो 81% भनेको यसको एकुरेसी भनेको एकदमै हाई छ। 80% भनेको हामीले अलमोस्ट यसलाई ट्रु नै उसमा चाहिँ लिन सक्छौँ। सो यसरी हामीले डिटेक्ट गर्न सक्ने भयौँ। अथवा चाहिँ इमोसन रिकग्निसन भनेर छ। सो यो पर्सनको इमोसन रिकग्निसन मैले हालिदिएँ भने चाहिँ यसले के दिन्छ हेरौँ है त। सो एङ्गर भनेको 0.85% चाहिँ एङ्गर छ। सो डिस्कस्टिङ चाहिँ यति पर्सेन्ट छ, फेयर यति छ, ह्याप्पिनेस 0% छ होइन। सो त्यो केसमा मैले अरू कसैको राखिदिएँ, सो यो दुईवटा पर्सनको राखिदिएँ भने चाहिँ सो यसमा चाहिँ अब एङ्गर कति छ, छैन, ह्याप्पिनेस कति छ, न्युट्रल, सरप्राइज भनेको एकदम 99% चाहिँ सरप्राइज रहेछ। सो यो लेभल चाहिँ पर्सनको एउटा ऊ हेरेर चाहिँ कस्तो छ हेर्न सकिने भयो होइन, उसको चाहिँ अब इमोसन चाहिँ डिटेक्ट गर्न सक्ने भयो एउटा फेसियलको। सो अब यो केसमा हामीले कसरी लिन सक्छौँ भने सबै मान्छे एकै तरिकाले सरप्राइज हुँदैन, सबै मान्छे एकै तरिकाले हाँस्दैन होइन। सो समटाइम्स अझ कस्तो पनि हुन्छ भने कोही मान्छे त्यो हाँस्दाखेरि पनि रोएको जस्तो देखिन्छ, रुँदाखेरि पनि हाँसेको जस्तो देखिन्छ होइन। सो त्यस्तो कुराहरू चाहिँ अब कसरी हुन्छ, उसले चाहिँ लर्न गर्दै सिकिरहेको हुन्छ क्या। सो चाहिँ अमङ the त्यो डिफ्रेन्ट डाटा सेटबाट ट्रेन हुँदै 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 आएर चाहिँ होइन, मिलियन्स अफ डाटा सेटमा चाहिँ सरप्राइज भएको चाहिँ कस्तो फेस हुन्छ भने चाहिँ त्यो सबै फेसहरूलाई एनालाइज गरेर चाहिँ उसले आफैले चाहिँ डिटेक्ट गर्न सक्ने भयो। अब हामीले म्यानुअली हेरेको भए चाहिँ के गर्न सक्थ्यौँ भने हामीले अब हामीसँग हजारवटा चाहिँ सरप्राइज भएको इमेज छ भने हामीले हजारवटा त्यो स्याम्पल हेरेर चाहिँ यो हो कि होइन भन्ने कुरा चाहिँ हामी डिटेक्ट गर्न सक्थ्यौँ। सो यस्तो कुराहरू चाहिँ हामीले यहाँबाट चाहिँ अब युज गर्न सक्छौँ। अझ मेडिकल फिल्डमै भन्ने हो भने चाहिँ अब सिम्पली अब एउटा बेसिक सानसानो खालको रोगहरूलाई त अब हाम्रो जस्तो अब रुगा लागेको भने सिम्टम्स के के हुनसक्छ, रनिङ नोज हुनसक्ने भयो होइन, अनिखेरि अब आवाज अलिकति अलिकति ब्रोड भएको हुनसक्ने भयो। सो एउटा त्यो भनेको बेसिक एउटा सिम्टम्स हुनसक्छ नि त होइन। सो बेसिक सिम्टम्सहरूलाई गएर चाहिँ उसलाई एउटा प्रिलिमिनरी स्टेजको चाहिँ डिसिसनहरू दिन सकिने भयो क्या। सो हाई लेभलको त डिटेक्ट गर्न नसक्ला होइन, बट त्यस्तो लेभलको चाहिँ मेडिकलमा जुन कुरा चाहिँ हामी अब जस्तो स्किन एलर्जीको कुरा भने सो डिफ्रेन्ट स्किन एलर्जीहरूको हामीसँग अलरेडी डाटा सेटहरू हुन्छ भने चाहिँ हामीले चाहिँ त्यो इमेजहरू स्क्यान गरेर चाहिँ कस्तो खालको एलर्जी हो भन्ने कुरा चाहिँ एउटा प्रिलिमिनरी दिन सक्छौँ। सो त्यसको एकुरेसी भनेको चाहिँ हामीले जति त्यो लेभलमा चाहिँ हामी त्यसलाई भेरिफाई गर्दै जान्छौँ, त्यसलाई चाहिँ डाटा सेटहरू हामी जति बढी एड गर्दै जान्छौँ त्यसको एकुरेसी त्यति बढ्दै जान्छ नि त होइन। सो त्यस्तो लेभल चाहिँ हामी चाहिँ डिफ्रेन्ट फिल्डहरूमा, इन्डस्ट्री लेभलमा होस्, मेडिकल फिल्डमा, एजुकेसन लेभलमा, टेक्नोलोजी अथवा एरो स्पेस भयो, सो डिफ्रेन्ट कुरामा चाहिँ हामीले चाहिँ एआईको सर्भिसहरू चाहिँ यसरी चाहिँ युज गर्न सक्छौँ, यस्तो फिचरहरू युज गरेर। So let me see if हामीले केही क्वेसनहरू पाएको छौँ भने then will go to Azure र हाम्रो चाहिँ आफ्नै एउटा कस्टम इमेज क्लासिफायर कसरी बनाउने भन्ने चाहिँ हामी हेर्छौँ। सो I don't see कुनै प्रब्लमहरू आएको छ भनेर। Okay, so let me go to portal. So let's see हामी कतिजनाले चाहिँ क्याचअप गर्नुभएको छ। मलाई चाहिँ अजुर लगइन कसरी गर्ने, कुन चाहिँ युआरएलबाट लगइन गर्ने मेसेज गर्नु कसलाई थाहा छ? सो I can C कतिजनाले चाहिँ याद गर्नुभएको रहेछ। जस्ट मेसेज बक्समा गएर चाहिँ हाम्रो अजुर लगइन गर्ने अथवा अजुरमा एक्सेस गर्ने युआरएल के हो हाम्रो? Okay, Keshav Bhandari, that's right. Dinesh Pradhanji, please see the message, त्यहाँ एउटा आइसकेको छ। सो केशवले भन्नुभयो है, या it's portal.azure.com। So portal भन्नाले चाहिँ हामी यसलाई कसरी पनि बुझ्न सक्छौँ भने अजुरमा डिफ्रेन्ट सर्भिसहरू छ होइन, क्लाउड कम्प्युटिङको लाइक भर्चुअल मेसिन राख्ने, वेब एप्सहरू, एआईको, डाटाबेसको, लट्स अफ थिङ्सहरू छ। सो सबैको चाहिँ एउटा ग्रुप, एउटा पोर्टल, एउटा ड्यासबोर्ड बनाएर राखिदिएको छ, जसलाई चाहिँ हामी पोर्टल भन्छौँ। सो सिम्पली हामीले त्यसरी बुझ्न सक्छौँ। अजुर भनेको माइक्रोसफ्ट जुन सर्भिस हामी युज गरिरहेको छौँ azure.com भयो। सो त्यसको सबैको एउटा कम्बाइन्ड ग्रुप भएको ठाउँ पोर्टल, जसलाई चाहिँ portal.azure.com है। सो यो युज गर्न सक्छौँ। सो अभियसली यो युज गर्न चाहिँ हामीलाई चाहिँ पे गर्नुपर्छ कमर्सियल युजको लागि। इभन हामीले ट्रायल भर्सन युज गर्छु भने पनि हामीले चाहिँ क्रेडिट कार्डको डिटेल राखेर मात्र हामीले त्यो युज गर्न सक्छौँ। बट नेपालको केसमा हाम्रो क्रेडिट कार्ड चाहिँ इन्टरनेसनली भेरिफाइड भएको छैन। सो त्यो चिज चाहिँ हामीले नपाउन सक्दैनौँ इभन ट्रायल भर्सन हामीलाई दिए पनि। सो त्यही केसमा चाहिँ हामीले एजुकेसन स्टुडेन्टहरूको लागि भनेर चाहिँ सो हामीले माइक्रोसफ्टसँग चाहिँ अथवा माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर, माइक्रोसफ्ट कम्युनिटीहरूसँग चाहिँ रिक्वेस्ट गरेर चाहिँ डिफ्रेन्ट टोकन, डिफ्रेन्ट इभेन्टहरूको लागि चाहिँ टोकनहरू मागिरहेको हुन्छौँ। सो हामीले आजको उसमा टोकन चाहिँ गिभ अवे गर्दैनौँ, हामीले अलरेडी पहिलाको उसमा वेबिनारमा गरिसकेको छौँ। सो जसले चाहिँ त्यो पाउनु भएको छैन, त्यो जुन अघिको फर्म छ त्यो फर्ममा फिलअप गरिदिनु भएको होला। सो हामी चाहिँ त्यहाँ हेरेर हामी डाटा हेरेर हामीसँग केही टोकनहरू चाहिँ अझै पनि बाँकी छ। सो त्यहाँबाट चाहिँ हामी तपाईँहरूलाई दिने ट्राई गर्छौँ। अथवा इफ हामीसँग टोकनको सर्टेज भयो भने हामी एउटा सर्टेन टाइम इस्टिमेट मागेर चाहिँ हामी फेरि भोलि रिक्वेस्ट गरेर चाहिँ will try to provide you token. So if हजुरहरूले पहिला टोकन पाउनु भएको छैन, एक्टिभेट गर्नु भएको छैन भने चाहिँ त्यतातिर अहिले नलागौँ। सो त्यसको लागि चाहिँ हामीसँग अलरेडी पहिलाको वेबिनारहरूको रिसोर्सेसहरू छ, जसमा चाहिँ कसरी एक्टिभेट गर्ने अनि हामीले हजुरको सर्भिसहरू के कस्तो हो भनेर जुन भनिसकेको छौँ। सो त्यो पार्ट चाहिँ हजुरहरूले अब हेर्नुपर्ने हुन्छ। सो यो केसमा चाहिँ अलिकति अब ग्याम्बल पनि हुन सक्ने भयो होइन। सो जुन यो देखिरहेको छौँ portal.azure.com गइसकेको चाहिँ हाम्रो यो चाहिँ अजुरको ड्यासबोर्ड हो, जसमा डिफ्रेन्ट सर्भिसहरू छ। सो हामीले अस्ति पनि कुरा गरिरहेको थियौँ रिसोर्सेस ग्रुप भनेर चाहिँ हामी चाहिँ टर्मिनोलोजी यसमा युज गर्छौँ। सो त्यो कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। रिसोर्स भनेको चाहिँ कुनै पनि एउटा सर्भिसहरू युज बनाउन, जस्तो एउटा भर्चुअल मेसिन बनाउन अथवा डाटाबेस सर्भिसहरू बनाउनलाई चाहिँ हामीलाई चाहिँ के कति रिसोर्सहरू लाग्न सक्छ होइन। जस्तो एउटा डेस्कटपमा एउटा सर्भर सेटअप गर्न चाहिँ हामीलाई लाग्ने रिसोर्स के के हुनसक्छ, मोनिटर होइन, अथवा किबोर्ड, अनि के processor, hard disk, RAM, electricity, internet, यो सबै एउटा एसेट्स अफ the resource भयो नि होइन। सो यसमा पनि हामी त्यसै नै रिसोर्सेस भनेर युज गर्छौँ, जसले चाहिँ एउटा कुनै पनि एउटा सर्भिसहरू बन्न चाहिँ त्यसले एउटा रोल खेल्छ। अनि यो सबैको एउटा कम्बाइनलाई चाहिँ हामी रिसोर्स ग्रुप भन्छौँ। सो सुरुमा हामीले कुनै नयाँ सर्भिस बनाउँछौँ भने चाहिँ हामीले एउटा नयाँ रिसोर्स ग्रुप बनाएर चाहिँ त्यसमा चाहिँ हामीले आफ्नो सर्भिस डिप्लोय गर्न सक्छौँ र त्यहाँ गएर पछि हेर्ने हो भने चाहिँ हामीले डिफ्रेन्ट अरू रिसोर्स ग्रुपहरू चाहिँ यहाँबाट हेर्न सक्छौँ। ओके, सो हामीले चाहिँ जुन आजको मेन टपिक छ AI create your own custom classifier भनेर, सो त्यो भनेको कस्तो हो, त्यो के को लागि युज गर्छौँ भन्ने कुरा हामी गर्छौँ। सो क्लासिफायर भनेको चाहिँ अघि चाहिँ हामीले फेस डिटेक्सन भनेर मात्र बुझ्यौँ, जसमा चाहिँ फेसलाई एनालाइज गर्ने भनेर। तर अब हाम्रो त्यो उसमा पनि हाम्रो डिफ्रेन्ट निड हुनसक्छ नि होइन। सो हामीलाई अब लाइक फुड, कुनै पनि रेस्टुरेन्टमा चाहिँ फुडको फोटो खिचेर त्यो फुड के हो भनिदिनु सक्ने भनौँ न, त्यस्तो खालको क्लासिफायर। जस्तो एउटा आफ्नो कस्टम एउटा चाहिँ मोडल हामीलाई चाहिन सक्छ होइन। सपोज अब एजुकेसन सेक्टरमा छ भने अब बुकहरू देखेर अथवा त्यो क्लासरुमको त्यो डिफ्रेन्ट देखेर त्यो के हो भनेर हामीले राख्न सक्ने भयो। सो त्यस्तो चाहिँ आफ्नै एउटा कस्टम एउटा मोडलहरू बनाउनु चाहिँ हामी कस्टम क्लासिफायर युज गर्छौँ। सो त्यसको लागि हामीलाई हामीले त्यो कस्टम क्लासिफायरहरू क्रिएट गर्न अलरेडी एउटा ड्यासबोर्ड बनाइदिएको छ हजुरले। सो हामी एउटा युआरएल छ, त्यो युआरएल युज गर्छौँ। पहिला चाहिँ हामी यहाँबाट डिप्लोय गर्छौँ, then अहिले हामी चाहिँ त्यहाँ गएर चाहिँ एड गर्छौँ है। सो सिम्पली हामी सो बिफोर that म त्यो युआरएल नै सेयर गर्छु। कस्टम भिजन एआई भनेर छ, vision.ai। So AI भनेको एक्सटेन्सन अहिले नयाँ एडेड भएको छ, लाइक .com .org भने जस्तै .ai भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई युज भएको छ। सो customvision.ai यो माइक्रोसफ्टले एआई सर्भिसहरूको लागि यो कस्टम क्लासिफायरको लागि बनाइदिएको एउटा पोर्टल छ अथवा एउटा वेबसाइट छ, जहाँ चाहिँ हामीले हाम्रो सर्भिसहरू चाहिँ डिप्लोय गर्न सक्छौँ। सो कस्टम भिजन एआई युज गर्दाखेरि चाहिँ आफूले जुन उसबाट आफ्नो अजुर लगइन गरेको छ त्यही ब्राउजरमा बसेर चाहिँ गरौँ। सो if multiple account छ भने हामी इन्कग्निटोमा बसेर काम गर्न सक्छौँ। सो यहाँ चाहिँ डिफ्रेन्ट प्रोजेक्टहरू छ, डिफ्रेन्ट प्रोजेक्टमा मैले डिफ्रेन्ट खालको क्लासिफायरहरू बनाइरहेको छ। सो क्लासिफायर कसरी बनाउने, कसरी यसलाई चाहिँ रियल टाइममा ल्याउने र कसरी चाहिँ हाम्रो एप्लिकेसनहरूमा इम्बेड गर्ने पार्टहरू चाहिँ म भन्छु। सो बिफोर that हामी एउटा चाहिँ रिसोर्स चाहिँ क्रिएट गरेर हेरौँ है त। सो रिसोर्स क्रिएट गर्नलाई डिफ्रेन्ट अप्सन छ, एउटा क्रिएटर रिसोर्समा गएर गर्न सकिन्छ अथवा यहाँ गएर चाहिँ हामीले मेन्युमा गएर क्रिएटर रिसोर्समा क्लिक गर्न सक्छौँ। सो आज हामीले एआईको बारेमा कुरा गरिरहेछौँ, यहाँ डिफ्रेन्ट क्याटेगोरीहरू छ अथवा हामीले यहाँ पनि सर्च गर्न सक्छौँ। So AI plus machine learning भनेर छ, त्यहाँ क्लिक गरेँ मैले।
सो डिफ्रेन्ट मसिन लर्निङको वेब एप बटहरू जुन अघि हामीले क्युएनए मेकर लुइसहरू भन्यौँ त्यसमा युज गर्न सक्छौँ भने कस्टम भिजन भनेर चाहिँ हामी युज गर्छौँ आज। सो कस्टम भिजन भनेर मैले क्लिक गरेँ एउटा। सो इन्टरनेट मेरो यो कस्टम भिजन क्लासिफायरको चाहिँ रिसोर्सेसहरू के हुनसक्छ, मैले रिसोर्स बनाइसकेपछि मात्र मैले उता मेरो कस्टम भिजन एआईमा चाहिँ युज गर्न सक्छु है। सो मैले एउटा बनाएँ, डेमो 1 भनेर। सब्सक्रिप्सन हाम्रो यहाँ माइक्रोसफ्ट अजुर फर स्टुडेन्ट भन्नुहुन्छ। सो मेरो अलरेडी अर्कै छ। लोकेसन हामी कुन युज गर्न सक्छौँ, सो अहिले मैले डिफल्ट जे छ त्यही नै युज गरिदिन्छु। प्राइसिङ टायर हेर्ने भने चाहिँ दुईवटा प्राइसिङ टायर छ। सो हामीले त्यहाँ प्राइसिङ टायरमा क्लिक गऱ्यौँ भने चाहिँ यहाँ दुईवटा देख्न सक्छौँ, एउटा फ्री भनेर छ, अर्को चाहिँ S1 भनेर छ जुन चाहिँ हामीले पे गर्नुपर्छ होइन। सो फ्रीमा चाहिँ हामीले 20 ट्रान्जेक्सन पर मिनट, एक मिनटमा 20वटा ट्रान्जेक्सन गर्न सक्छौँ। सो त्योभन्दा बढी छ भने चाहिँ हामीले पे गर्नुपर्छ। जस्तो 0देखि 1 मिलियन ट्रान्जेक्सन पर सेकेन्ड गर्ने भने चाहिँ हामीले $1, 1000 ट्रान्जेक्सनमा चाहिँ $1 तिर्नुपर्छ, भनेको एक ट्रान्जेक्सनमा चाहिँ 0.0001, सो यति पैसा तिर्नुपर्छ। सो भनेको एकदम बेसिक अमाउन्टहरू हुन्छ। सो हामीले पहिला फ्री नै हेर्न सक्छौँ 20 कल्स पर मिनट, होइन भने चाहिँ हामीले चाहिँ त्योभन्दा बढी हामीलाई चाहिन्छ। टेस्टिङको लागि त यो नै इनफ हुन्छ 5000 कल पर मन्थको लागि। होइन भने चाहिँ हामीले S1 version use गर्न सक्छौँ जसमा चाहिँ 10 कल्स पर सेकेन्ड, एउटै सेकेन्डमा चाहिँ हामीले मल्टिपल डिभाइस मल्टिपल उसबाट युज गर्छौँ भने चाहिँ हामी S1 use गर्छौँ। सो अहिले मैले फ्री नै युज गरेँ F0 भनेर। रिसोर्सेस ग्रुप भनेको अघि मैले जुन भने, सो यो रिसोर्सहरूमा पनि धेरै कुराहरू चाहिन्छ, धेरै रिसोर्सहरू बनेर बनेको हुन्छ। सो मैले एउटा अलरेडी ग्रुप बनाएँ जसमा चाहिँ मैले यो जुन कस्टम भिजनलाई चाहिने सबै ग्रुपहरू चाहिँ एकै ठाउँमा बनोस्। सो क्रिएट न्यूमा जान्छु, मैले यसमा पनि GIT webinar भनेर चाहिँ एउटा रिसोर्स बनाएँ र मैले चाहिँ क्रिएट गरिदिन्छु। सो भ्यालिडेट गर्छु पहिला सुरुमा मेरो, अनि भ्यालिडेट पास भयो, मेरो सबै कुरा अभाइलेबल भइसकेपछि मैले जुन रिजन राख्ने त्यहाँ ओके छ कि छैन सबै हेरेपछि मेरो डिप्लोइमेन्ट चाहिँ इनिसियल हुन्छ। सो मैले चाहिँ डिप्लोइमेन्टमा क्लिक गर्न सक्छु। सो मेरो डिप्लोइमेन्ट चाहिँ हुँदैछ, अझै डिप्लोइमेन्ट भइसकेको छैन। सो यहाँ हेर्न सक्छौँ। सो मेरो डिप्लोइमेन्ट अन्डर वे छ। सो यसमा चाहिँ मेरो के के रिसोर्स बनिरहेछ सो यहाँ हामीले हेर्न सक्छौँ। So it will take some time to get it on preview. So okay, already चाहिँ मेरो रिसोर्स बनिसकेको छ। सो मैले गो टु रिसोर्सेसमा जान्छु। सो यहाँ चाहिँ क्विक स्टार्ट भनेर अलरेडी बनाइदिएको छ। सो कसरी चाहिँ यसमा चाहिँ वर्किङ गर्ने भन्ने पार्ट अलरेडी छ। So get the API key and the end points to authenticate your application and start sending calls to service भन्छ। अनि एपिआई कन्सोलहरू कसरी लिने, अनि यसको चाहिँ अब डिफ्रेन्ट प्लेटफर्म छ नि, सिसापमा चाहिँ कसरी युज गर्न सकिन्छ, पाइथनमा कसरी युज गर्न सकिन्छ, अथवा एपिआईमा कसरी युज गर्न सक्छ, माइक्रोसफ्टको आफ्नै डकुमेन्टेसन छ। सो मैले सिसाप पाइथनमा युज गर्नु पऱ्यो भने चाहिँ मैले क्लिक गरेँ भने चाहिँ मलाई एउटा फुल्ली उसले चाहिँ एउटा ऊ दिन्छ, एसडिकेहरू कसरी चाहिँ हामीले त्यसलाई चाहिँ इनिसियलाइज गर्ने भनेर डिफ्रेन्ट यो लाइब्रेरीहरू चाहिँ मलाई उसले यसरी चाहिँ दिन सक्छ उसले। सो अनि अरू डकुमेन्टेसनहरू चाहिँ कसरी चाहिँ कन्टेनर्समा राख्ने, सो डिफ्रेन्ट डकुमेन्टेसनहरू यो एक्सपर्टहरूले बनाइरहनु भएको छ, ट्रेनिङ ट्युटोरियलहरू चाहिँ हामीले यहाँबाट चाहिँ एक्सेस गर्न सक्छौँ। सो अगेन हामीले हरेक रिसोर्स बनाउँदाखेरि चाहिँ हामीले ओभरभ्यू हुन्छ भन्यौँ, ओभरभ्यूमा गएर चाहिँ हामीले डिफ्रेन्ट कुराहरू चाहिँ हेर्न सक्छौँ यहाँबाट। सो ओभरभ्यू भनेको चाहिँ मेरो रिसोर्स ग्रुप के रहेछ होइन, एपिआई टाइप के रहेछ, कम्प्युटर भिजन टाइप रहेछ, स्ट्याटस के छ, एक्टिभ छ के छ होइन, कुन चाहिँ सब्सक्रिप्सन युज गरिरहेको छु, इन्ड पोइन्ट्स के छ। सो यो चाहिँ मेरो इन्ड पोइन्ट्स भयो। इन्ड पोइन्ट्स भनेको चाहिँ सो यो एपिआई सर्भिस चाहिँ कुनै एउटा सर्भरमा होस्टेड भएर बसेको छ होइन, कुनै एउटा सर्भरमा चाहिँ यसको चाहिँ सर्भिस इनेबल भएको छ। सो त्यहाँ जानलाई एउटा वेबसाइट अथवा आइपी चाहियो नि त होइन, जसलाई हामी इन्ड पोइन्ट भन्छौँ, जहाँबाट चाहिँ हामी त्यो लिन्छौँ। So if you are app developer जसले चाहिँ एपिआईमा काम गर्नु भएको छ भने चाहिँ इन्ड पोइन्ट भनेर अलरेडी बुझिसक्नु भएको छ तपाईँहरूले। सो जसले चाहिँ एपिआईमा काम गर्नु भएको छैन, सो त्यो कुराहरू चाहिँ यो चाहिँ एउटा एड्रेस हो जहाँ चाहिँ यो एआईको सर्भिसहरू चाहिँ होस्टेड भएको छ, जहाँबाट चाहिँ हामीले यो सर्भिसको फिचरहरू चाहिँ लिन सक्छौँ भनौँ होइन। त्यस्तै म्यानेज की छ, की भनेको चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ युजर नेम पासवर्ड पनि जस्तो भन्न सक्छौँ। सो हामीले यो युआरएल हुने बित्तिकै त जसले पनि यो कुरा एक्सेस गर्न सक्ने भयो। हामीले इफ हाम्रो सर्भिस चाहिँ हामीले अनलाइनमा पब्लिस गरेर सक्छौँ छौँ भने त यो इन्ड पोइन्ट्सको यो त इजिली कपी गर्न सक्छ नि त अरूले होइन। सो म्यानेज कीले चाहिँ हाम्रो त्यो युआरएल चाहिँ अथेन्टिकेट सोर्सेसबाट आएको, हामीले नै पठाएको भनेर चाहिँ त्यो डिटेक्ट गर्ने एउटा चाहिँ अथोराइजेसन काम चाहिँ कीले गर्ने भयो। सो यहाँ इन्फो हेर्नु भने पनि चाहिँ 5000 एउटा कल चाहिँ फ्री कोटामा चाहिँ छ। सो यहाँबाट चाहिँ हेरेर चाहिँ हामीले चाहिँ कोटाहरू चाहिँ यहाँ हेर्न सक्छौँ। So click here to manage key गरेर यहाँबाट पनि क्लिक गर्न सक्छौँ, अथवा की एन्ड इन्ड पोइन्ट्स यहाँ गएर पनि हामीले यो चाहिँ यहाँबाट एड गर्न सक्छौँ। सो मेरो उसको नाम के छ अनि दुईवटा की दिन्छ। सो दुईवटा कीबाट हामी युज गर्न सक्छौँ। इफ मेरो की मिसयुज भयो भने पनि मैले रिजेनेरेट की गरेर चाहिँ मेरो की चाहिँ रिभोक गर्न सक्छु भनौँ न। इफ मेरो की चाहिँ कम्प्रोमाइज भयो भने पनि मेरो युजर नेम अथवा पासवर्ड भनेको यही हुनसक्छ। सो प्राइसिङ टायर छ अभियसली, जसमा चाहिँ अब हामीले यो यसलाई अपग्रेड गर्नु पऱ्यो भने मलाई फ्री भर्सनबाट म चाहिँ अब स्ट्यान्डर्ड जान्छु भने मैले सिधै अहिले जुन प्रोसेस बिचमा छोडेको थिएँ त्यहाँ क्लिक गरेर चाहिँ सेलेक्ट गर्न सक्ने भएँ होइन। त्यस्तै अरू नेटवर्किङको कुराहरू, अरू डिफ्रेन्ट कुराहरू छ। सो हामी त्यो एडभान्स भर्सनमा चाहिँ हेर्दैनौँ। सो यहाँ चाहिँ मैले रेडी गरेँ। अब यसको डकुमेन्टेसनहरू भनेको चाहिँ हामीले यहाँबाट क्विक स्टार्टमा गएर पनि यसको डकुमेन्टेसन हेर्न सक्छौँ। सो कम्प्युटर भिजन भनेको के हो, कसरी गर्ने, ट्युटोरियल्सहरू सबै कुराहरू चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। सो अहिले सिम्पली चाहिँ हामीलाई चाहिँ कस्टम भिजनको लागि चाहिँ हामीलाई अलरेडी एउटा ऊ बनाइदिएको छ, त्यहाँबाट चाहिँ हामी प्रोजेक्ट क्रिएट गर्छौँ है। सो यहाँ चाहिँ हामीले चाहिँ रादर देन डेभलपमेन्ट भन्दा नि हामीले चाहिँ एउटा जिआई बेसमा चाहिँ हामीले प्रोजेक्टहरू क्रिएट गर्छौँ भनौँ न होइन। सो एउटा मैले न्यू प्रोजेक्ट भनेर क्लिक गरेँ, जसमा चाहिँ नेम अफ प्रोजेक्ट के, डिस्क्रिप्सन के भनेर चाहिँ यहाँ छ। सो यहाँबाट मैले लिन सकेँ। सो यहाँबाट बनाउनु र यहाँबाट बनाउनु अलमोस्ट सेम नै छ है। सो मैले जिआई बेसबाट गर्छु। मैले एउटा गरेँ पर्सन आइडेन्टिफाई भनेर, त्यसलाई फुड डिटेक्ट भनेर एउटा बनाएँ त मैले। डिस्क्रिप्सन भनेको अब केही डिस्क्रिप्सन राख्न सक्छ। रिसर्चेसहरू चाहिँ अब यहाँबाट चाहिँ मेरो अलरेडी बनेको रिसर्च यहाँ हेर्न सक्छु। यो चाहिँ अब कति चाहिँ हामीले पेडमा जानुपर्ने हुन्छ, कति फ्रीमा जानुपर्ने हुन्छ। एस भन्ने बित्तिकै हामीले पेड भनेर बुझ्नुपर्ने हुन्छ। सो यहाँ क्रिएट न्यू, हाम्रो नयाँ यहाँ केही पनि छैन भने हामी क्रिएट न्यूमा गएर चाहिँ यहाँबाट हामीले क्रिएट गर्छौँ। जसरी हामीले उता क्रिएट गरेको जस्तै कुन चाहिँ सब्सक्रिप्सन हो, कुन चाहिँ रिसोर्सेस ग्रुप हो, सो त्यहाँबाट चाहिँ कस्तो खालको चाहिएको हामीलाई त्यो यहाँबाट क्रिएट गर्न सक्छौँ। अथवा उताको चाहिँ अटोमेटिकली हामीले यहाँबाट चाहिँ हामीले फ्री पेड भर्सन गरेको थियो भने पेड भर्सन चाहिँ यहाँबाट निकाल्न सक्थ्यौँ। सो मैले एउटा नयाँ क्रिएट गर्छु। इन्कमिङ सर्भिस प्राइसिङ टायर दिइराखेँ मैले, फ्री युज गर्दिनँ अहिलेलाई। रिसोर्सेस ग्रुप सब्सक्रिप्सन मैले चुज गर्छु। रिसोर्सेस ग्रुप चाहिँ मैले जिआइटी वेबिनार भनेर त्यसमा बनाइदिएँ ल। सो मैले अर्को एउटा यहाँबाट चाहिँ के उसको जिआई बेसबाट चाहिँ मैले त्यही जुन अहिले कस्टम भिजन यहाँ बनाएको थिएँ त्यही बनाउनु ट्राई गर्छु। सो मेरो सर्भिस डिप्लोय भएको छ, जसरी हामीले यहाँ डिप्लोय गर्छौँ त्यसरी नै डिप्लोय हुन्छ। यहाँ मैले अब गएर पछि हेर्ने हो भने चाहिँ यहाँ मेरो अर्को पनि सर्भिस नै डिप्लोय भएको देखिन्छ। अहिले चाहिँ जिआइटी वेबिनार डेमो 1 भन्ने मात्र छ। सो रेडी भइसकेपछि मैले यहाँ हेरेँ भने चाहिँ मैले मेरो अर्को सर्भिस पनि यहाँ आउँछ। सो यो अलिकति प्रिभ्यू हुन्छ, टाइम लाग्छ होला। सो सिम्पली चाहिँ अब दुईवटा मसँग रिसोर्स छ भनौँ न, E2 भनेर एउटा मैले अलरेडी बनाएको थिएँ, फुड डिटेक्ट हामीले भर्खरै बनाएँ। सो प्रोजेक्टको टाइप के हो, क्लासिफिकेसन हो कि इमेज डिटेक्सन भनेर मैले क्लासिफिकेसन युज गर्छु। सो क्लासिफिकेसन टाइप चाहिँ अब एउटै इमेजमा चाहिँ मल्टिपल ट्याग्स राख्ने कि त एउटा इमेजमा चाहिँ एउटा खालको मात्र ट्याग हुने होइन। सो एउटा इमेज जुन मल्टिपल ट्याग भनेको चाहिँ जुन एउटा पर्सन देखेको छ उसले चाहिँ मेकअप गरेको छ कि छैन, मुस्ताच छ कि छैन, सो त्यो लेभलको चाहिँ हामीले यहाँबाट युज गर्छौँ भने मल्टी क्लास युज गरेँ अहिले मैले। डोमेन चाहिँ कस्तो खालको हो, जेनरल हो कि फुड्स हो कि ल्यान्डमार्क हो कि। सो if यहाँ हाम्रो पर्छ भने चाहिँ हामीले यहाँ कुनै क्लिक गर्न सक्छौँ, इफ पर्दैन भने चाहिँ हामी जेनरल क्लिक गर्छौँ है। सो अहिले चाहिँ मैले फुड भनेर मैले चाहिँ डिफ्रेन्ट त्यो डिसेसहरूलाई चाहिँ हेर्न खोजेको छु। सो मैले फुडमा जेनरल मात्र गर्छु अनि क्रिएट प्रोजेक्ट गरिदिन्छु। सो मेरो ऊ चाहिँ रेडी भयो। अब मैले चाहिँ यहाँ चाहिँ एड इमेज गर्नुपर्ने हुन्छ। सो मैले कुनै खालको इमेजहरू राख्नु, कुनै खालको क्लासिफायर बनाउनु पर्दाखेरि चाहिँ एटलिस्ट एउटा टाइपको चाहिँ मिनिमम मैले 5वटा इमेज चाहिँ राख्नै पर्ने हुन्छ। सो त्यसपछि चाहिँ उसले राम्रोसँग काम गर्न थाल्छ। सो let's see मोमोको बनाउँ है त। ओके, I guess लकडाउनमा सबैलाई यो क्रेभिङ भइरहेकै होला। सो फुडबाटै स्टार्ट गरौँ है त। File, save images.
पाँचवटा मैले डिफ्रेन्ट डिफ्रेन्ट उहरू सेलेक्ट गर्छु। सो let's see मेरोमा कतिवटा इमेज भयो मोमोको। पाँचवटा इमेज अलरेडी भइसकेको छ। अर्को के हुनसक्छ अर्को फुड भने चाहिँ let's see, chowmein, let's say pizza है त। मेरो दुईटा क्लासिफायर चाहिँ बनिसकेको छ है। सो म एड इमेज गर्छु, जसमा चाहिँ मैले मोमोको फोटो राख्छु, सबै एकैचोटि अपलोड गरिदिन्छु। सो ट्याग के राख्ने त होइन, मोमो भनेर मैले राखेँ। Upload 5 files. Down गर्दै त्यस्तै मैले अर्को राख्छु पिज्जाको। एउटा इमेज चाहिँ अपलोड भएन, I don't know है। सो पिज्जाको चारवटामा छ, अर्को एउटा पनि एड गरौँ। ट्याग चाहिँ मैले अलरेडी पिज्जा भनेर राख्थेँ, डन। त्यस्तै अर्को एउटा ऱ्यान्डम इमेजहरू राखौँ। सो यो चाहिँ जस्ट यो चाहिँ ननमा आउँछ अथवा नेगेटिभ, यिनीहरूलाई चाहिँ डिटेक्ट नगरोस् भनेर चाहिँ मैले यो राख्न लागेको। नेगेटिभ भनेर राख्थेँ मैले। सेभ।
मैले तिनवटा चाहिँ ऱ्यान्डम राखेँ, जसलाई चाहिँ मैले नेगेटिभमा मार्किङ गरिदिन्छु, सो that यो चाहिँ हाम्रो दुईवटा क्लासिफायरमा चाहिँ नपरोस् भनेर। एउटा चाहिँ अपलोड फेल भयो। सो हामीले चाहिँ अब हाम्रो चाहिँ डिफ्रेन्ट ट्यागहरू चाहिँ राख्यौँ, जस्तो नेगेटिभमा दुईवटा, मोमो ट्यागमा चाहिँ पाँचवटा, अनिखेरि मोमो ट्यागमा पाँचवटा मोमोको फोटो राखिदिएको छौँ, पिज्जा ट्यागमा चाहिँ पाँचवटा पिज्जाको फोटो राखेको छौँ, त्यस्तै नेगेटिभमा चाहिँ हामीले चाउमिनको राखेको छौँ एक दुईवटा होइन। सो हामीले सबै यो ट्याग भइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ ट्रेन गरिदिन्छौँ। सो अब यो भनेको यो भनेर उसले त्यो ट्रेनहरू लिनु पऱ्यो नि त होइन। यसमा दुइटै खालको ट्रेनिङ अभाइलेबल छ, एउटा क्विक ट्रेनिङ, एउटा एडभान्स ट्रेनिङ। एडभान्स ट्रेनिङमा चाहिँ अलिकति हेभी सर्भर युज गरेर चाहिँ अलिकति डिटेल रूपमा चाहिँ एभ्री कुराहरू हेर्छ, जुन चाहिँ 1 आवरदेखि 24 आवर्सम्म लाग्न सक्छ। यो चाहिँ अलिकति हाई एकुरेसीहरू निकाल्नको लागि हुन्छ भने चाहिँ अहिले चाहिँ हामी क्विक ट्रेनिङ गर्छौँ। यसमा चाहिँ क्विक ट्रेनिङ, यसमा चाहिँ एउटा ओभरभ्यू, अलिकति इररहरू चाहिँ अलिकति बढी नै आउने सम्भावना हुन्छ। सो अहिलेको लागि चाहिँ म क्विक ट्रेनिङ गर्छु। ट्रेन गरेर कान ट्रेन, ओके मैले नेगेटिभको चाहिँ दुईवटा राखेँ। सो एटलिस्ट मैले सबैको पाँचवटा राख्नुपर्ने थियो। सो मैले अरू कुनै राखेँ। ओके, त्यो कुराहरूलाई एड गरौँ है त। यसमा गएर एड इमेजमा जाने, माथि गएर। सो हामीले नराखेको कुराहरूलाई चाहिँ एड गर्नु खोजौँ। सो यिनीहरू सबैलाई चाहिँ मैले नेगेटिभमा राख्थेँ। ओके, सो सबैको चाहिँ एटलिस्ट पाँचवटा पुगिसक्यो। सो मैले चाहिँ ट्रेन गरिदिन्छु, क्विक ट्रेनिङमा ट्रेन गरिदिएँ मैले। सो यो ट्रेनिङ हुँदैछ, विदिन फ्यु मिनट्समा यो ट्रेन भइसक्नुपर्छ। So let me check if केही क्वेसनहरू आएको छ भने। Please close all other the tabs भन्नुभएको छ। ओके, यो इम्पोर्टेन्ट ट्याबहरू मात्र ओपन गरिरहेको छ, बट नन युजफुल ट्याबहरू म बन्द गर्छु। Let's try classifying MOEP and Commander. This classification seems to have few problem previously. How much Azure classification has improved भन्नुभएको छ। सो सुनिलजी, हामी अलिकति यो एडभान्स लेभलमा चाहिँ आज हेर्दैनौँ। सो एकदम बेसिक इन्टरमिडिएटको एआईको हामीले क्लासिफायर मात्र टेस्ट गरिदिएको छौँ। सो अघि पनि माथि पनि हजुरले यो डिफ्रेन्ट एप्पल र टमेटोको कुरा गर्नुभएको थियो। सो मैले अघि चाहिँ यो सजेसन पाएन, इफ पाएको भए मैले यसलाई चाहिँ टेस्ट गर्न सक्थेँ होला। सो यो जुन अहिले क्लासिफायर हामीले बनाइरहेछौँ, यो क्लासिफायर पनि सो 100% सक्सेसफुल हुँदैन। हामीले यसमा हेर्दा धेरै इरर आउँछ, हामीले यसलाई चाहिँ रेक्टिफाई गर्दै गर्दै लिएर जानुपर्ने हुन्छ। So you are free to create your own custom classifier, जसमा एप्पल र टमेटोहरूको चाहिँ बनाएर चाहिँ हामीसँग चाहिँ रिजल्ट सेयर गर्न सक्नुहुन्छ। सो यो केसमा चाहिँ अब केही इररहरू छ त केही चाहिँ त्यसलाई अब इररहरू त त्यो एकुरेसीहरू बढाउने केही ऊहरू सजेसनहरू चाहिन्छ भने I could surely help you on है। सो ओके, मेरो पर्फर्मेन्स ऊ भइसकेको छ, जसमा चाहिँ मेरो इटरेसन चाहिँ हेर्ने हो भने चाहिँ 100% प्रिसाइज भइसकेको छ। सो प्रिडिक्सन रिकल गर्दा हाम्रो ट्रेनिङ पनि 100% नै छ। सो सबै कुरा चाहिँ अलिकति फ्यु इमेज भएको र डिफ्रेन्ट डोमेनमा भएको भएर चाहिँ यसको एकुरेसी चाहिँ एकदम 100% आएको छ। बट हामीले अहिले जब प्रिडिक्ट गर्दा चाहिँ यसको अलिक कम आउँछ होइन। सो हामीले इमेज पनि राख्यौँ, अरू एक्स्ट्रा म क्लोज गरिदिइहाल्छु।
ओके, सो हामीले ट्याग राख्यौँ। ट्याग राखेपछि अब यसलाई हामीले के अरे इमेजहरू राखेर हामीले त्यसलाई ट्रेन पनि गऱ्यौँ। अब ट्रेन गरेपछि हामीले क्विकली टेस्ट पनि गर्न सक्छौँ। सो सिम्पली मैले एउटा अरू कुनै ऱ्यान्डम एउटा मोमोको डाउनलोड गरेर हेर्छु। यसलाई राखेर भने त क्विक टेस्टमा के हुन्छ, quick test. So local file अथवा युआरएल भनेको छ। सो मैले ब्राउज लोकल फाइल गरेँ, जसमा चाहिँ यसलाई मैले टेस्टमा हालिदिन्छु। हेरौँ है त, यसले चाहिँ के दिन्छ मलाई यो। सो यो चाहिँ 99.9% चाहिँ मोमो हो भन्छ। सो डिफ्रेन्ट अलिकति उ भएको भएर सो हाम्रो एआई चाहिँ पब्लिस गर्न रेडी छ भनौँ न होइन। सो यो कुरा चाहिँ मैले जब रेडी हुन्छ मैले चाहिँ अब यहाँ पब्लिस भनेर चाहिँ जब मेरो इट्रेसनहरू सुरु हुन्छ, हामीले इच एन्ड एभ्री टाइम जब हामीले यसलाई ट्रेन गर्दै जान्छौँ नि होइन, सो इट्रेसन भनेर आउँछ। सो फर्स्ट टाइम मैले गर्छु इट्रेसन 1 हुन्छ, सेकेन्ड टाइम इट्रेसन 2 हुन्छ। सो हामीले डिफ्रेन्ट मोडलहरू युज गरेर चाहिँ हामी गर्न सक्छौँ। सो हाम्रो डिफ्रेन्ट ट्रेनिङमा चाहिँ अब फर्स्ट ट्रेनिङको राम्रो हुन्छ त कहिलेकाहीँ सेकेन्ड ट्रेनिङको प्रिभियस ट्रेनिङको हामीले युज गर्नुपर्ने हुनसक्छ। त्यसको कारण चाहिँ हामीले चाहिँ सबै हाम्रो ट्रेनिङहरूलाई चाहिँ स्टेजिङ गरेर चाहिँ जुनसुकै इट्रेसनबाट पनि हामीले चाहिँ त्यो आफ्नो एआईमा चाहिँ हामीले त्यो गर्छ कल गरेर चाहिँ काम गर्न सक्छौँ भनौँ न। सो मैले पब्लिस गरिदिएँ। पब्लिस गरेर इट्रेसन मोडेलको नाम के राख्ने भन्छ, मैले बेटा 1 भनेर राखिदिएँ। प्रेडिक्सन रिसोर्सेस फुड डिटेक्टबाट गरेको मैले पब्लिस गरिदिन्छु यसलाई। सो पब्लिक गरिसकेपछि चाहिँ यसले एउटा युआरएल आउँछ, एपिआई युआरएल दिन्छ कसरी चाहिँ हामीले यसलाई टेस्ट गर्न सक्छौँ भनेर चाहिँ। सो अहिले सिम्पली म एउटा पोस्टम्यानमा एउटा डिटेक्ट गरेर देखाउँछु। त्यसपछि अनि फेरि एउटा एपमा चाहिँ अलरेडी मैले पावर एप्समा इम्बेड गरेको छु, त्यो इम्बेड गरेको पार्टहरू चाहिँ देखाउँछु होइन। सो यो एपिआई युज गरेर चाहिँ अब हामीले पोस्टम्यानबाट अरू कुनै अब एपिआई टेस्टरबाट टेस्ट गर्न सक्छौँ, अथवा चाहिँ हामीले अब पिएचपीमा उसमा कलहरू युज गरेर अथवा हाम्रो नोड जेएसमा पनि नोडहरूमा छ भने त्यसमा पनि एपिआई कलहरू गरेर चाहिँ अब हामीले यो कुराहरू चाहिँ तान्न सक्छौँ। जसमा अब यो हामीले यो टेस्ट पनि एउटा चाहिँ इमेज नै सर्भरमा पठाएर टेस्ट गर्न सक्छौँ भने अर्को चाहिँ इमेजको पब्लिक युआरएल चाहिँ हामीले सर्भरमा राखेर पठाएर चाहिँ हामीले टेस्ट गर्न सक्छौँ। सो यसलाई ट्राई गरेर हेरौँ। सो मैले फुल स्क्रिन सेयर गर्न चाहेँ। मलाई युआरएल दिएको छ कसरी यो अब मैले यसलाई चाहिँ प्रेडिक्सन एपिआई युज गर्ने भनेर। सो सिम्पली युआरएललाई कपी गर्छु। हाम्रो यो फाइल चाहिँ पोस्ट मेथड हुन्छ, हामीले पोस्ट मेथडमा चाहिँ फाइलहरू पठाउनु पर्ने हुन्छ। Set the prediction key header भनेको छ। सो प्रेडिक्सन की भनेको हाम्रो चाहिँ अब की टाइप भयो भने हेडर त्यो पछाडि दिएको चाहिँ भ्यालु हुन्छ। सो हेडरमा मैले की चाहिँ प्रेडिक्सन की भनेर राखेँ। भ्यालु हेडर जुन चाहिँ अब हामीले चाहिँ यसलाई अब अथोराइजेसन की भनौँ न, जस कारणले चाहिँ हाम्रो अब एपिआई चाहिँ हामीलाई टेस्ट गर्नलाई युज गर्छौँ हामी। त्यस्तै कन्टेन्ट टाइप चाहिँ हाम्रो अब एप्लिकेसन अक्टुस्ट्रीमा पठाउँछौँ हामीले। इमेज हाल्ने चाहिँ मल्टिपार्ट गरेर पठाउनु पनि हुन्छ। नर्मली इमेज हाल्ने चाहिँ हामीले जेसनबाट पनि गर्न सक्छौँ। पेस्ट गरिदिएँ। बडीमा मैले फर्म डाटा लिन्छु। सो पोस्टम्यानहरू युज गर्नु भएको छ भने त्यति गाह्रो हुँदैन यो गर्नको लागि होइन। सो सिम्पली चाहिँ मैले एउटा अब आफ्नै एउटा वेब एप नबनाइकन चाहिँ वेब एप टाइप नहेरिकन चाहिँ मैले एपिआईमा टेस्ट गर्छु। सो मैले फाइल पठाउनु पर्ने हुन्छ, सेलेक्ट फाइल गर्छु, अघिकै फोटोलाई चाहिँ यहाँबाट पठाएर हेर्छु है त। सो ओके, सो यसको रेस्पोन्स टाइम भनेको चाहिँ 2.73 सेकेन्डमा चाहिँ रिटर्न गरेको, जसमा चाहिँ हामीले प्रोभाबिलिटी हेऱ्यो भने चाहिँ 0.99% आएको छ हाम्रो मोमो भनेर। सो अरू पनि उसले चाहिँ अरू चाहिँ नेगेटिभ 6 अलमोस्ट 6% जस्तो चाहिँ भनेको यो एकदम हाइएस्टमा चाहिँ नेगेटिभ भनेर चाहिँ तल दिएको छ।
मिलनजी, एक्सक्युज मी मिलनजी, हजुरको स्क्रिन सेयर भइरहेको छैन।
Okay, I'm so sorry for that.
Thank you.
अब सेयर भइरहेछ?
Not yet. Okay.
भयो अब चाहिँ। यस।
ओके, सो हामी यहीँबाट नै सुरु गरौँ। सो जब हामीले पब्लिस गरिसक्छौँ, प्रिडिक्सन युआरएल निस्किन्छ, जसमा चाहिँ अब दुईवटा टाइपबाट चाहिँ हामीले चाहिँ प्रिडिक्सन गर्न सक्छौँ। एउटा चाहिँ इमेज युआरएलबाट, अर्को चाहिँ इमेज फाइलबाट होइन। सो मैले पोस्टम्यानबाट चाहिँ टेस्ट गरिरहेको थिएँ। सो सिम्पली मैले मेरो युआरएलको एउटा उ दिन्छ मलाई, युआरएल कपी गर्छु। पोस्टम्यानमा गएर चाहिँ मैले राख्थेँ युआरएल, मेरो मेथड चाहिँ पोस्ट हुन्छ, मैले पोस्ट मेथडबाट फाइल पठाउँदैछु। त्यस्तैले चाहिँ मलाई दुईवटा हेडर फाइल राख भन्छ यो एपिआई टेस्ट गर्नको लागि। सो मैले प्रिडिक्सन के राख्ने भएँ हेडरमा, भ्यालु यो भयो। सो मैले भ्यालु पनि राख्थेँ। त्यस्तै कन्टेन्ट टाइप भनेर चाहिँ त्यो पनि मैले डिफाइन गरिदिनु पर्ने हुन्छ। सो मैले फर्म डाटा मल्टिपार्ट फर्म पठाउनु भएको भएर एप्लिकेसन स्ट्रिम गर्छु म। सो अब बडीमा चाहिँ मैले मेरो फाइल नेम चाहिँ फर्म डाटा राख्छु। सो फाइलको भ्यालु दिए पनि हुन्छ, नदिए पनि हुन्छ, मैले चाहिँ फाइल टाइपको पठाउनु पर्ने हुन्छ। सो सेलेक्ट फाइल गरेर चाहिँ मैले त्यो आइकै फोटो चाहिँ यहाँबाट पठाउँछु है त। सो सेन्ड गरेर हेरौँ। सो यहाँ चाहिँ सबसे माथिको प्रोबाबिलिटीमा आइसकेको छ। प्रोबाबिलिटी चाहिँ 0.99% चाहिँ यो मोमो हो भने चाहिँ उसले चाहिँ मलाई दिइरहेको छ। सो त्यस्तै मैले अरू नै केही फाइलहरू एकचोटि हालेर हेर्छु। सेलेक्ट फाइलमा नेगेटिभमा कुनै एउटा हालिदिन्छु। सो यसरी चाहिँ उसले मलाई नेगेटिभ भनेर चाहिँ दियो, 100% नेगेटिभ छ भनेर। सो यो भनेको त उसको रेस्पोन्स टाइपमा आयो होइन। सो यसलाई अब तपाईँहरूले अब आफ्नो जुनसुकै अब प्लेटफर्ममा मोबाइल एप हुन्छ या अब वेब एप हुन्छ त्यसमा युज गर्न सक्नुहुन्छ। सो त्यो कुरा चाहिँ हामी आज कभर गर्दैनौँ, बट यसको रियल टाइम डेमो देखाउनलाई चाहिँ मैले एउटा अलरेडी बनाइसकेको छु, जसमा चाहिँ what I did is मैले डेमो एआई भनेर मैले तिनजना पर्सनको चाहिँ ऊ राखेको छु, जसमा अहिले हामी अहिले भिडियो कल, जसमा चाहिँ मैले मेरो अनि अर्को हाम्रो दुईजना पार्टिसिपेन्टको चाहिँ राखेको छु। सो उहाँको इमेज राखेर चाहिँ I created a app. So अहिले मैले कुनै एन्ड्रोइड अथवा आइफोनकोहरू युज गरेको छैन, सिम्पली पावर एप्स भनेर युज गर्छु म। सो यो चाहिँ अफिस 365मा अभाइलेबल छ। इफ तपाईँहरूले चाहिँ अफिस 365 युज गरिरहनु भएको छ, आफ्नो स्कुल अथवा कलेजबाट पाइरहनु भएको छ भने चाहिँ अफिस 365मा यो कुराहरू हेर्न सक्नुहुन्छ। सो अफिस 365 चाहिँ हामीले गिभ अवे गर्न मिल्दैन। सो तपाईँहरूको आफ्नो कलेजमा चाहिँ अफिस 365 डिप्लोय भएको छैन भने चाहिँ यो कुरा आस्क your administrator, यो चाहिँ फ्रिली डिप्लोय गर्न सकिन्छ। You could ask your administrator to request any authorized education partner जसले चाहिँ यो अफिस 365 डिप्लोय गरिदिनुहुन्छ। सो पावर एप्स भनेको चाहिँ सिम्पली एउटा मोबाइल एप डेभलपिङ प्लेटफर्म हो, जसमा चाहिँ हामीले कुनै हाई लेभलको कोडिङ नगरिकन सिम्पली ड्र्याग एन्ड ड्रप गरेर चाहिँ हामीले चाहिँ एउटा एप्लिकेसन चाहिँ बनाउन सक्छौँ। सो मैले अलरेडी एउटा एप्लिकेसन बनाइसकेको छु। सो यसको अलिकति सरसरी ब्याकइन्डमा हेर्ने हो भने चाहिँ मैले त्यस्तो हाई कोडिङ कहीँ पनि गरेको छैन, अलिकति एसडिकेहरूलाई मात्र मैले कल गरेको छु। सो there is simply एउटा एप छ, यो एउटा स्क्रिन छ जसमा चाहिँ मैले डिफ्रेन्ट युआईहरू राखेको छु। सो कहाँ क्लिक गर्दा चाहिँ कता लिएर जाने भनेर मात्र छ। अर्को चाहिँ डिटेक्ट पिपुल भनेर राखेको छु, जसमा चाहिँ इमेज राख्यो भने चाहिँ मेरो क्लासिफायर चाहिँ कल गरिदिन्छ। सो सिम्पल यो फ्री अभाइलेबल उहरूलाई नै मैले चलाइरहेको छु। सो यति मात्र मेरो मेन कोड भनेको मैले सर्भरलाई चलाएको। सो पावर एप्सको डकुमेन्ट्स हामीले इजिली पाउन सक्छौँ। सो सिम्पली कोडिङहरू मात्र गएर पनि हामी एप्लिकेसन क्रिएट गर्न सक्छौँ भनौँ न। सो यो सँगसँगै मैले चाहिँ रिसेन्टली त्यो कोभिड-19को चाहिँ एपिआईहरू युज गरेर चाहिँ आफ्नै मोबाइल एप बनाएको थिएँ, जस्ट स्टार्टहरू हेर्नको लागि। सो एउटा बेसिक एप्लिकेसन चाहिँ हामीले बनाउन सक्छौँ यहाँबाट। सो यो अलि यति मात्र छ, अरू केही पनि छैन। सो यहाँबाट चाहिँ मेरो इमेज क्लासिफायरलाई कुनै एउटा इमेज जान्छ, उसले डिटेक्ट गरेर मलाई रिटर्न गर्छ। त्यो रिटर्न गरेको बेसमा चाहिँ मैले मेरो डाटाबेसलाई हेरेर चाहिँ त्यसमा भएको चाहिँ रिफ्लेक्टिभ अरू डाटाहरू चाहिँ प्रिभ्यू गरिदिने काम गर्छु। सो म मेरो मोबाइलबाट त्यसलाई प्रिभ्यू गर्न चाहेँ।
So you can see Keshav Bhandari भनेर अलरेडी देखाइरहेको छ, मैले जसरी चाहिँ प्लान गरेको थिएँ। सो नेक्स्ट गऱ्यो भने चाहिँ मैले उसको चाहिँ एउटा डिटेल अलरेडी प्लान गरेको थिएँ। सो उसको नेमलाई डिटेक्ट गरेर चाहिँ मेरो डाटाबेसबाट चाहिँ उसको नेम, उसको position, so is a recently announce AWS Educate Student Ambassador. So उसको डिटेलहरू चाहिँ मैले यसरी प्लान गरेर चाहिँ एउटा डिटेक्सन ऊ चाहिँ एप चाहिँ बनाएँ। सो त्यस्तै let's try with Nischal. Nischal, you still there?
आएको छ है?
Yeah, it's great. So यसले चाहिँ अब निश्चल घिमिरे डिटेक्ट गरिदिएको छ। So again the same information जुन जसरी चाहिँ मैले मेरो एप्लिकेसनमा प्लान गरेर मेरो डाटाबेसमा प्लान गरेर राखेको छु। सो उसले पहिला डिटेक्ट गर्यो एआईबाट एउटा ट्याग लियो त त्यही ट्यागलाई सर्च गरेर चाहिँ उसको डिटेलहरू चाहिँ लियो। जस्ट एउटा एप्लिकेसन थियो जसमा चाहिँ मैले अब मेरो ग्रुप अफ भएको पिपलहरूलाई लाइक म कुनै नयाँ ठाउँमा छु भने चाहिँ सो मैले सबैको नामहरू सम्झिने गाह्रो हुन्छ। सिम्पली उसको इमेजहरू प्लान गरेर इमेजहरू मैले फिड गरेर चाहिँ उसको नामहरू उसको डिटेलहरू चाहिँ यहाँबाट लिन सकेँ होइन। सो एउटा इन्ट्रोडक्सन एप एउटा चाहिँ डेमो हुन सक्यो। So that was a short demo on कसरी चाहिँ हामी कग्निटिभ सर्भिस चाहिँ इम्बेड गर्न सक्छौँ भनेर। कग्निटिभ सर्भिसको बारेमा मैले केही कुराहरू भने, डिफ्रेन्ट सर्भिसहरू के के अभाइलेबल छ भनेर। सो हामी सबै कुरा आज हेर्न पनि भ्याउँदैनौँ। सो त्यसको लागि चाहिँ सो सिम्पली एज्युर कग्निटिभ सर्भिस भनेर चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, जसमा डेमो पनि इक्जाम्पलहरू पनि अभाइलेबल छ भने चाहिँ how to do भन्ने डकुमेन्ट छ। सो that त्यो चाहिँ तपाईँहरूले आफ्नै प्लेटफर्ममा चाहिँ अथवा आफ्नै एप्लिकेसनमा चाहिँ इम्बेड गर्न सक्नुहुन्छ। So let's see if there is any question or queries from you. We'll try to address that. त्यसपछि चाहिँ we'll end this session. We're almost at the end of the session. So let's see any queries over there. Susmita Rai, in actual project, how do you collect image from web? Because saving image one by one seems impractical भन्नुभएको छ। एक्ज्याक्टली जुन अहिले मैले डेमो प्रपोजलाईमा देखेको थिएँ, जसरी हामीले एपिआईबाट इमेज फिड गरिरहेको छौँ भने चाहिँ त्यसरी नै हामीले एपिआईको थ्रुबाट चाहिँ हामीले डाइरेक्ट कुनै एउटा सर्भरबाट अथवा चाहिँ अजुर स्टोरेज ब्लबहरूबाट अथवा हाम्रो एप्लिकेसनबाट चाहिँ थ्रु the API नै हामीले एकैचोटि चाहिँ पार्स गर्न सक्छौँ। ट्याग नेमहरू पहिले नै हामीले डिफाइन गरेर चाहिँ हामी थ्रु the के अरे एपिआईबाट चाहिँ हामी त्यसलाई चाहिँ फिड गर्न सक्छौँ। I don't see any other queries.
Milanji, I think that's it for the questions.
Okay.
Any questions? Okay. So thank you, Milanji, for such an insightful session. And I also want to thank every one of you. You've been an amazing audience. So before leaving this session, I want to request every one of you to fill in the feedback form. You can get the link in the message box. And thank you so much for joining.
So जसले चाहिँ यहाँ एडिट गर्नुभएको छ, जसले चाहिँ फिडब्याक फर्महरू भर्नु भएको छ अनि पहिलाको वेबिनारको रिसोर्सहरू चाहिँ पाउनु भएको छैन भने चाहिँ इफ जसले चाहिँ अलरेडी एक्सेस गर्न सक्नु भएको छ that's great. If हजुरले चाहिँ पहिला पाउनु भएको छैन भने चाहिँ त्यो इमेल एड्रेसबाट चाहिँ will try to send you email. So please अघिको सर्वे if भर्नु भएको छैन भने पनि यो फिडब्याक फर्म पनि भरिदिनु होला। अल्सो यो feedback would be very valuable for us, जसले चाहिँ हाम्रो नेक्स्ट वेबिनारहरू अथवा नेक्स्ट सेसनमा चाहिँ इम्प्रुभमेन्टको पार्टहरू चाहिँ we'll figure it out. Offline training with ML, how hard it is if you don't have access to Azure and other cloud service भन्नुभएको छ। सो डिफ्रेन्ट एआई टुल्सहरू र मेसिन लर्निङको जुन हामी ट्रेनिङहरू गराउनु पर्ने हुन्छ, हामीलाई चाहिँ त्यसमा चाहिँ एकदम हाई लेभलको चाहिँ जिपियु सर्भरहरू चाहिने हुन्छ, जसमा चाहिँ हाम्रो नर्मल सिपियुहरूले चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ, ह्यान्डल नगर्ने होइन, समटाइम्स चाहिँ त्यो डम्पहरू हानिदिन्छ। हार्ड भन्दा पनि लाइक अब मोडल कुन युज गर्नुहुन्छ किन त्यहाँ लट्स अफ मोडल, हामीले कुन चाहिँ मोडल युज गर्छ हाम्रो मेसिन लर्निङहरू युज गर्छौँ होइन। सो एउटा मात्र डिफिनेट वेहरू छैन। सो त्यो it depends upon your platform, your model होइन। अब कुन चाहिँ टेन्सर फ्लो युज गर्नुहुन्छ कि पाइथनको किराजहरू युज गर्नुहुन्छ कि, that's depend on you. अनि अल्सो तपाईँको सिस्टमको जुन एउटा स्पेसिफिकेसन छ त्यसले पनि त्यसलाई चाहिँ एफेक्ट पार्न सक्छ। So anyone over here, if you have any question, please. Exactly, you can also use Google Colab. So Azure जस्तै there are different other service जहाँ चाहिँ अब हामीले ट्रेनहरू गर्न सक्छौँ। Google Colab भन्नुभयो, IBM को पनि आफ्नै क्लासिफायरहरू छ, आफ्नै ML सर्भिसहरू छ। So there are lots of otherहरू, so you can explore other. र त्यो कुराहरूमा अजुरको पनि कुनै कुनै बेनिफिट, कुनै एक्स्ट्रा एडेड भ्यालुहरू चाहिँ you can find out. So machine learning अथवा एआईको पार्टमा चाहिँ हामीले आज अजुरको मात्र कुरा गऱ्यौँ। मेबी होप हामी अरू कुनै नेक्स्ट सेसनमा चाहिँ अरू प्लेटफर्महरू पनि कुरा गर्छौँ होला। Thank you for the suggestion, Sunil. Could you explain a bit about AWS SageMaker भन्नुभएको छ। I'm so sorry for that. AWS को AI सर्भिसमा मैले एक्सप्लोर गर्न पाएको छैन। I'm more into Azure. So AWS को मैले बेसिकहरू मात्रै हेरेको छु। सो बेसिक क्लाउड कम्प्युटिङमा मात्र मलाई नलेज छ भनौँ। सो अजुरमा चाहिँ I may answer your queries, but for AWS SageMaker, I'm not the right person. But if you have any queries over the AWS SageMaker, please mail your query. We have an expert on our organization. जसले चाहिँ AWS SageMaker को तपाईँको सबै क्वेरिजहरूलाई चाहिँ एड्रेस गर्नुहुन्छ। So at 6:45 हामी यो सेसनलाई एन्ड गर्छौँ। If you do not have any queries, you are feel free to leave this session. So हजुरहरू चाहिँ ड्रप गर्नुभएछ। Thank you so much for listening us, for giving us a time. So अरू नेक्स्ट वेबिनारहरूको लागि चाहिँ प्लिज किप फलोइङ जेनिस क्लाउड एकाडेमी अथवा जेआई गर्ल्स इन टेकको फेसबुक पेजहरू चाहिँ फलो गर्न सक्नुहुन्छ। Hope to see you soon. Thank you. Have a great, great evening. Take care. About face recognition, how does Azure delete? Any algorithm that you want to share? So algorithm को केसमा चाहिँ अजुरले पहिला केम्याप एल्गोरिदमहरू युज गर्थ्यो। सो अहिले रिसेन्टली उसको एल्गोरिदम चाहिँ उसले पब्लिस गरेको छैन। त्यसको लागि चाहिँ मैले पनि एकचोटि हेर्नै पर्ने हुन्छ। उसको अहिले डिफ्रेन्ट अहिले अजुर रिकग्निसनको चाहिँ डिफ्रेन्ट एल्गोरिदम चेन्ज भएको छ। उनीहरूको आफ्नै एउटा एल्गोरिदमहरू उनीहरूले युज गरिरहेछ, अ काइन्ड अफ सेक्रेट algorithm भनौँ न, लाइक एउटा सेक्रेट एल्गोरिदम युज गरिरहेछ। सो त्यसको लागि चाहिँ I must need to do research again, जुन पहिलाको एल्गोरिदम चाहिँ अहिले युज भएको छैन। I didn't join previous session regarding Azure भन्नुभएको छ। सो विनित, I assume तिमीले क्लाउड एकाडेमीमा अलरेडी साइन अप गरिसकेको छौ। प्लिज अजुर फन्डामेन्टल्स भनेर सेसन छ, त्यहाँ एक्सेस गर। अनि प्लिज I hope तिमीले अघिको सर्वे पनि फिलअप गर्यो होला। सो त्यो सर्वेलाई मैले ट्याली गरेर चाहिँ I send you the credit. So yes, तिम्रो लागि मैले क्रेडिट राखिदिएको छु। सो सुनिलको अर्को यो क्वेरी छ about the face detection that it collected earlier, it contain photo at different scenarios भनेर छ। सो यो जुन अहिले मैले सर्फेसली वेमा मात्र एआईको पार्टहरू देखाएँ, बट यो एआईले एक्चुली कसरी काम गर्छ भन्ने पार्टमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो हामीले एआईमा गएर जुन एउटा इमेजहरू राखेका छौँ जसको अब सिनारियो इभन कलर लाइटले चाहिँ अब एफेक्ट पार्छ भन्ने जुन एउटा हाम्रो क्वेरी छ, त्यसमा चाहिँ इफ हामीले एआईमा काम गरिरहेको छौँ, एमएलकोहरू बेसिक नलेज छ भने चाहिँ हामीले यो इमेजलाई चाहिँ डिफ्रेन्ट उसमा चाहिँ लेयरमा चाहिँ हामी त्यसलाई कन्भर्ट गर्छौँ, हामी त्यसलाई ग्रे स्केल गर्छौँ, फेरि हामी त्यसलाई हिस्टोग्राम गर्छौँ, त्यसको हामीले रेसियोहरू चाहिँ जुन ब्याकग्राउन्डको उहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ न्युट्रलाइज गर्छौँ। Then only त्यो एउटा हाम्रो एउटा अलरेडी प्रि फर्मेटेड एउटा उसमा फर्मेटमा पुगिसकेपछि मात्र हामीले चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने काम अथवा चाहिँ हाम्रो मेसिन लर्निङमा लिएर जान्छौँ। सो ऱ्यान्डमली हामी कुनै पनि इमेजलाई चाहिँ कुनै पनि सर्भिसले चाहिँ त्यसरी डिटेक्ट गर्दैन।
सो I guess त्यो फोटोको सिनेरियोमा चाहिँ अरू इमेज उसमा भन्ने केसमा चाहिँ सो एउटै खालको, लाइक if मैले टमेटोको लिफ र पट्याटोको लिफ युज गर्छु भने चाहिँ that could be matching होइन। सो त्यो केसमा चाहिँ प्रोभाबिलिटी एकदम हाई हुनसक्छ। सो अगेन अघि मैले भने जस्तो बेबी एआई भनेको अलरेडी बेबी फेजमा हुन्छ। सो त्यो केसमा चाहिँ मैले more number of data set राखेर जति मैले त्यहाँ ट्रेन गर्दै जान्छु त्यति नै प्रिसाइज लेभलको एक्युरेसी चाहिँ मैले पाउँछु र त्यसको डिस्टेन्ट फिचरहरू चाहिँ उसले चाहिँ छुट्याउँदै जान्छ। या जुन सुमितजी, जुन पहिला जिमेल अथवा कुनै इमेल युज गरेर चाहिँ हामीले स्टुडेन्ट टोकन युज गरेका थियौँ, त्यही उसबाट चाहिँ हामीले पोर्टलमा साइन इन गर्नुपर्ने हुन्छ है, किनकि हामीसँग त्यसमै $100 क्रेडिट छ नि त होइन, अरू अकाउन्टबाट हुँदैन। सो हामीले त्यसबाटै साइन इन गर्नुपर्छ। कस्टम भिजन एआईमा पनि त्यही युआरएल साइन इन गर्नु मिल्छ। सो अजुरमा लगइन भइसकेको छ भने त्यो जिमेल चाहिँ माइक्रोसफ्ट अकाउन्ट कन्भर्ट भइसकेको छ। सो इजिली customvision.aiमा गएर साइन इन गऱ्यो भने चाहिँ त्यो इमेल इजिली एक्सेप्ट गर्छ। सो अलरेडी अकाउन्ट बनिसकेको हुन्छ। अजुर अकाउन्ट चाहिँ साइन इन हुन्छ कस्टम भिजन एआईमा। नयाँ अकाउन्ट I don't know त्यो साइन इन हुन्छ कि हुँदैन। सो हामीलाई चाहिँ जुन डिफ्रेन्ट रिसर्चहरू चाहिन्छ, हामीलाई चाहिँ त्यो क्लासिफायरको जुन सर्भिसहरू चाहिँ अजुरले प्रोभाइड गर्छ होइन। सो त्यसको लागि पनि हामीलाई अजुरको रिसर्च, अजुरको सब्सक्रिप्सन नभइकन चाहिँ हामीले कस्टम भिजन एआई चाहिँ युज गर्न सक्दैनौँ। हाम्रो साइन इन त हुन्छ बट त्यहाँ हामीले केही सर्भिस चाहिँ युज गर्दैनौँ। सुमित यो भिडियोको लिङ्क पछिको लागि भन्नुभएको छ। सो यो रेकर्डिङ्सहरू चाहिँ अलरेडी अभाइलेबल भएको छ हाम्रो course.geniscloud academy. So please event moderator त्यो लिङ्क चाहिँ पब्लिस गरिदिनु होला। सो त्यहाँ हजुरले साइन अप गर्नुपर्ने हुन्छ। त्यहाँ गएर कोर्सेसमा अजुर फन्डामेन्टल्स भनेर हजुरले कोर्स सर्च गर्नुभयो भने चाहिँ हाम्रो यो सुद्धा तिनटै वेबिनार्सको डिफ्रेन्ट भिडियो रिसर्चेस अरू ट्युटोरियल्सहरू चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ तपाईँले। प्लस हामी तपाईँले रजिस्टर गर्नुभएको छ भने हामी तपाईँहरूलाई चाहिँ फलोअप इमेलमा पनि यो इन्स्ट्रक्सन चाहिँ पठाइदिन्छौँ।